हामी भोट दिने बेलामा नोटसँग भोट साट्ने र त्यसपछिको 5 वर्षसम्म पुरपुरोमा हात राख्ने र कराइराख्ने कहिलेसम्म त हो?
खर्च गर्ने मान्छेले तपाईँलाई रुवाउँछ, डुबाउँछ, किनभने उसले उठाउनु पर्छ।
संविधान र गीतामा धेरै फरक छ।
कम्युनिस्ट मतहरू कट अफ गर्दै
हजुर। क्यान्डिडेटलाई बोल्ने समय दिन्छ कि दिँदैन?
शुद्ध चित्तको बुद्ध चित्तको हुनु पर्यो तपाईँको विचार।
हो।
फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
असिमजी नमस्ते।
नमस्ते,
सबभन्दा पहिला त तपाईँलाई हाम्रो कार्यक्रम पोडकास्ट नेपाल बोल्छमा स्वागत छ।
Thank you. हजुर,
घर दैलो सुरु भयो क्यारे है, तपाईँ चुनाव उठिरहनु भएको छ।
अब आजबाट सुरु भइरहेछ। हजुर,
एउटा भनाइ छ क्या, नेता र डाइपर फेरिराख्नुपर्छ नत्र त्यसले दुर्गन्ध निम्त्याउँछ, हो कि?
हो हो, हजुर
सायद अब यो यही भनाइलाई सार्थक बनाउन अथवा आफ्नो हिसाबले नयाँ एउटा संसार रच्न भनेर मानिसहरू अहिले 3485 जना 165 निर्वाचन क्षेत्रबाट लडिरहेका छन्, होइन?
हजुर
त्यसमध्ये तपाईँ पनि एक हुनुहुन्छ र झन्डै 1300-1400 स्वतन्त्र उम्मेदवार छन्, त्यसमध्ये तपाईँ एक।
हजुर हजुर
हाम्रो 165 निर्वाचन क्षेत्रमा सबभन्दा धेरै मतदाता भएको रामेछापमा 2 लाख जति रहेछन् र सबभन्दा कम मतदाता भएको 1 नम्बर काठमाडौँ 1 नम्बर क्षेत्र जहाँ तपाईँ लडिरहनु भएको छ, जम्मा 48,000 छ क्यारे, होइन?
हजुर, यो ठुलो सहरमा सबैभन्दा सानो चाहिँ।
त्यही त, यो अलिकति हेर्दाखेरि चाहिँ है इन्ट्रेस्टिङ त्यो डेटाहरू।
हजुर
तपाईँ दिल्ली बजारमा जन्मिनु भएको, जम्मा 48,000 मतदाता, 28-29 जना यसमा कम्पिट गरिरहनु भएको छ।
हजुर हजुर, उम्मेदवार, हजुर,
जित्नलाई चाहिँ 6-7 हजार मत भए पुग्छ क्यारे।
पुग्छ। हजुर।
एक हिसाबले हेर्दा सजिलो निर्वाचन है यो।
यहाँ चाहिँ 2-4 मतको पनि धेरै भ्याल्यु भएको निर्वाचन मध्ये परेको छ।
यो तपाईँलाई त कतिपय उम्मेदवारलाई त्यो ठाउँ यताउता केही पनि थाहा हुँदैन, त्यो ठुलो भएको हुनाले, नयाँ भएको हुनाले, अन्तबाट गएर लडेको हुनाले, टुरिस्ट उम्मेदवार जसलाई हामी भन्छौँ।
हजुर
तपाईँ चाहिँ यहीँ हुर्की जन्मिकन यो सहरलाई बुढो भएको अथवा तरुणो भएको हेर्दै गर्नुभएको, मलाई भनिदिनु न यो तपाईँको क्षेत्र नम्बर, यो चार किल्ला कहाँ कहाँ हो यो क्षेत्र नम्बर 1 को?
हजुर, भीमसेन गोला पुल बाट हामी पुतली सडक चोकसम्मको लेफ्टपट्टिको सबै पऱ्यो। पुतली सडक चोकबाट सिंहदरबारको मेन गेट हुँदै धरहराको छेउबाट भोटेबाल हुँदै बागमती खोलासम्म, बागमती खोलाको तिरैतिर आएर भीमसेन गोलासम्म 4वटा वडा छ यहाँ।
ए
जनसङ्ख्या पनि भोट हाल्ने जनसङ्ख्या कम छ, भोट नहाल्ने जनसङ्ख्या हाल्नेभन्दा अलि धेरै छ।
धेरै छ। अनि यो चारवटा वडा, तिनवटा खोला होइन, बागमती, टुकुचे र धोबी खोला
हजुर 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 हजुर
ले सिञ्चन गरेको भूमि, सिञ्चन त गर्दैन अहिले, मल बगाएर लग्छ यहाँको, होइन?
हजुर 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 हजुर
यो अहिले चुनाव लड्छु भनेर लागिरहेपछि र त्योभन्दा एउटा तपाईँ अर्कै आफ्नो दैनिक साविक जीवन बिताउँदै गर्दाको अवस्थालाई सम्झेर हेर्दाखेरि चाहिँ अलि त्यही कुरालाई नै उद्देश्यका साथ हेऱ्यो भने अर्कै दृश्य देखिन्छ नि, होइन?
हजुर हजुर।
अहिले के देखिरहनु भएको छ आफ्नै टोल, आफ्नै बस्ती, आफ्नै मान्छेहरूलाई?
रणभुल्ल, सबैजना रणभुल्लमा हुनुहुन्छ अहिले। नेपाल चाहिँ आशमा बाँच्ने देश भएर अहिले सबैको कोही न कोही माथि आश छ। आश पनि आँखा चिम्लेर काँधमा हात राखेर उसले मलाई डोराएर स्वर्गको द्वारसम्म लिएर जान्छ भन्ने आश छ। त्यो आशको हिसाबले मैले यसो हेर्छु, सुझबुझ भएका मान्छेहरू पनि सुझबुझ गुमाएका जस्तो र सुझबुझ छैन कि भने जस्तो मान्छेहरूको सुझबुझ पलाएको जस्तो चाहिँ अहिले देखिन्छ।
इन्ट्रेस्टिङ। यो बोल्छ भन्ने मान्छे लाटो जस्तो, मुख जस्तो होइन, नबोले जस्तो, बोल्नै सक्दैन भन्ने मान्छे बाचाल भए जस्तो, हो कि?
हजुर हजुर हजुर। अनि यो सिलसिलामा कहिलेकाहीँ चाहिँ हामी अझै पनि मैले सोचे जतिको यो सुझबुझमा चाहिँ पुगेका छैनौँ कि जस्तो चाहिँ लाग्छ। तर उहाँहरू त समाजको बिम्ब न हो, म त्यही समाजमा हुर्किया, त्यही समाजमै पढेको, मैले बुझ्ने तरिका र उहाँले बुझ्ने तरिकामा आकाश जमिनको फरक भएको हुनसक्छ भनेर फेरि आफूले आफूलाई चित्त बुझाउँछु। म जमिनमा छु, उहाँहरू आकाशमा हुनुहुन्छ जस्तो लाग्छ।
एउटा छोटो समयमा तपाईँले त्यो 2018मा हो के अरे अघि
हजुर
15मा पठाओको सुरुवात बङ्गलादेशका 3 युवाले गरे।
हजुर।
त्यसको केही समयपछि नै तपाईँले 3 वर्षमा पठाओ नेपाल भनेर 18मा सुरु गर्नुभयो र यो 26सम्म आइपुग्दा तपाईँले एकदमै दक्षिण एसियामा सबभन्दा फास्टेस्ट ग्रोइङ स्टार्टअपमा पर्छ पठाओ।
हजुर। हजुर। हजुर।
धेरै मान्छेलाई रोजगारी दिए, धेरै मान्छेको जीवनमा जोडिन आइपुगेको र छिट्टै लोकप्रियता पाएको, त्यस्तो काम गरेर एउटा प्रसिद्धिको छिट्टै नै शिखरमा पुगिसकेको मान्छे
हजुर। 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 हजुर।
अचानक फेरि के राजनीति गर्ने मुड चल्यो तपाईँलाई?
मैले सुरुमै भनेको थिएँ, म राजनीति गर्नलाई चुनावमा होमिया होइन, म जिम्मेवारी लिनलाई होमिया हुँ भनेर। नेपालमा राजनीतिज्ञ भनेर जसले आफूलाई भन्न रुचाउँछन् उहाँहरूले जिम्मेवारी नलिकन पावर एक्सर्साइज गर्नतिर आफूलाई बढ्ता केन्द्रित गर्नु भएको मैले चाहिँ भोग्दै आएँ। यो 8 वर्षमा हामीले धेरै कुरा देख्न पायौँ, भोग्न पायौँ। त्यो भोगेको मध्ये एउटा चाहिँ नि राजनीतिज्ञहरूको असमझता, उहाँहरूले जनतालाई दिनुपर्ने सेवा सुविधा नदिकन आफूलाई कसरी शक्ति केन्द्रको बिचमा राखिराख्ने भनेर चाहिँ देख्दै आएँ। सायद मैले 15-16 जना त प्रदेश र सङ्घीय मन्त्रीहरूलाई भेट्ने मौका पाएँ यही राइट सेयरिङकै सिलसिलामा मात्र। र उहाँहरूले चाहिँ नि एकजनाले पनि जिम्मा लिएर म यो सफल बनाउँछु, यो चाहिँ नेपालको लागि एकदम ठुलो इन्डस्ट्री हो, सबैभन्दा धेरै रोजगारी दिइरहेको इन्डस्ट्री हो, यसलाई म कसरी किनारा लगाउँ भन्ने भन्दा पनि उहाँहरूले चाहिँ नि मलाई, मेरो पार्टीलाई र यो सरकारलाई के फाइदा हुन्छ भन्नेमा मात्र केन्द्रित भए देखेर ओहो यसरी चाहिँ हुँदैन, जिम्मेवारीमा बसेका मान्छेले जिम्मा चाहिँ लिनु पर्यो भनेर अगाडि बढ्यो।
भनेपछि तपाईँको आफ्नै अनुभवको पीडाले, त्यो वेदनाले पाइला पाइलामा कसैलाई बक्साउनु पर्ने, कसैलाई खुसी पार्नु पर्ने, व्यवसाय गर्नलाई कहीँ न कहीँ ग्रेजिङ फ्याक्टर भइदिनु पर्ने, उपलब्ध गराइदिनु पर्ने, त्यो झन्झटले अब यसलाई अन्त गर्छु भन्ने हिसाबले आउनुभएको।
हजुर। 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 कसै न कसैले त हिलोमा छिर्नै पर्यो, हिलो सफा गर्नको लागि। यो हिलोमा छिर्न धेरैजनाले, सफा गर्नलाई धेरैजनाले उत्साह देखाएको छ जस्तो लाग्दैन। सबैलाई त्यहाँको कमलको फुल टिप्छु र घर लान्छु नै होला, तर म चाहिँ यो हिलो सफा गर्छु भनेर नै होमिएको।
भन्न त सबैले यही भन्छन् हेर्नुहोस्।
हजुर।
र अनि व्यवसाय गरेर राजनीतिमा आउने तपाईँ पहिलो पनि होइन, अन्तिम पनि हुनुहुन्न, अरू पनि आउलान्।
हजुर।
र राजनीति अब यहाँ हामी कहाँ के देखियो भने राजनीति गर्नेहरू छिट्टै पैसा कमाउन खोज्ने र सित्तैमा पैसा कमाउन खोज्ने र व्यापारीहरू राजनीति नगरी सत्तामा पुग्न चाहने एउटा अलग किसिमको प्रवृत्ति हामी कहाँ मात्र होइन, संसारभरि नै छ होइन।
हजुर। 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 हो। हजुर।
त्यो हुन्छ नै, सत्ता र समृद्धिको एउटा भेटिने बाटो हुन्छ।
हजुर।
त्यता भएको यता, यता भएको उता जान खोज्छ मान्छे होइन। तर कसैले पनि म त आफ्नो स्वार्थ पुरा गर्न आएको त भन्दैन, भन्यो भने पुरै हुँदैन अघि।
हजुर।
तर शङ्खाको सुविधा तपाईँलाई किन छ भने तपाईँले अहिलेसम्म बिगार गर्नुभएको छैन, किनभने त्यो मौका पाउनु भएको छैन।
हजुर। अर्को पनि छ एउटा, यदि मैले म आफूको लागि आफ्नो लागि लड्ने भएको भए कुनै न कुनै पोलिटिकल पार्टीको पुच्छर समातेर खोला तर्न खोज्थेँ होला।
हजुर, हो, म यहीँनिर आउन खोजेको।
हजुर।
तपाईँ एक्लै आउनुभयो, तर सुधार एक्लै सम्भव हुन्छ कि सामूहिक प्रयासले छिटो सिद्धि हुन्छ?
हजुर। एउटा संसदले गर्ने, एउटा सांसदले गर्ने तिनवटा काममध्ये एउटा काम चाहिँ नि सदनमा आवाज उठाउने हो र आवाज बुलन्दसँग उठाउन सक्यो भने त्यहाँ लाजै मानेर पनि अरू राजनीतिक दलले त्यसको केही न केही निकास चाहिँ दिनुपर्छ। कुर्सीमाथि चढेर लुगा खोलेर उफ्रिन चाहिँ म सक्दिनँ, तर प्रष्ट युवाले बुझ्ने गरेर, नेपाली जनताले बुझ्ने गरेर मैले बोल्न सक्छु,
जस्तो तपाईँ शालीन र भद्र हुनुहुन्छ, त्यस्तै गरी त भद्र तरिकाले भन्न सकिन्छ नि, होइन?
सकिन पर्ने हो र म त्यही गर्छु होला। कुनै दिन आवेगमा आउँदाखेरि केही ठुलो स्वरमा बोले पनि भोलिपल्ट म फेरि माफी त मागि नै हाल्छु, तर अरूलाई होच्याएर चाहिँ नि म त्यहाँ मेरो कुरा राख्दिनँ होला। त्यो कुरा राख्दाखेरि मैले धेरैवटा एजेन्डा, धेरै मनगढन्ती एजेन्डाहरू बोकेर आएको छैन, एकदम सजिलो सजिलो एजेन्डा जुन सबैलाई फाइदा हुने एजेन्डा बोकेर आएको छु। त्यो एजेन्डा मैले 5 वर्षसम्म दोहोऱ्याइ तेह्राइ गर्दाखेरि त्यहाँ अरू पार्टीमा भएका युवालाई पनि त्यसमाथि चासो बढ्दै जान्छ र उहाँहरूले आफ्नो पार्टी नेतृत्वलाई चाहिँ यो एजेन्डा चाहिँ युवाको एजेन्डा हो, यो असिम मान सिंह बस्नेतको मात्र होइन, हाम्रो पनि एजेन्डा हो, हामी यो एजेन्डालाई अगाडि सार्नुपर्छ, हामीले मिलेर अगाडि बढ्नुपर्छ भनेर लानु पनि हुन्छ होला। र एउटा स्वतन्त्र उभिएको उम्मेदवारले बोलेको कुरा चाहिँ नि प्रतिपक्ष र सत्तापक्षको हुँदैन, त्यो दुवैको हुनसक्छ।
इन्ट्रेस्टिङ। यो बालकृष्ण समले एउटा निबन्धमा भन्नुभएको छ क्या, तपाईँ हामी त मरेर जान्छौँ, तर तपाईँ हामीले जीवनमा छाडेर गएको प्रेम र घृणा यहाँ रहिरहेको छ। हामीले प्रेम छाड्यौँ भने त्यसले प्रेमको एउटा फिलुङ्गोले अर्को प्रेमको कोइलालाई सल्काएर फेरि फिलुङ्गो बनाउँछ र संसार नै प्रेमको एउटा कञ्चन त्यो एउटा अग्निमा परिणत हुन्छ। घृणा छाड्यो भने यसले फेरि मान्छेलाई दुःख दिन्छ।
हजुर।
अब तपाईँको कुरा यसो सुन्दाखेरि चाहिँ यो राम्रो कुरा छोडौँ, स्वतन्त्र भएर भन्न सजिलो हुन्छ, किनभने पार्टी खोल्दा व्हिप लाग्छ, अनेक वञ्चनामा परिन्छ, अनि बाचाहरू गरेको हुन्छ, एउटाको भार पनि अर्कोले बोक्नुपर्छ, एक्लै भयो भने गल्ती गरिन्न भन्ने पनि थाहा हुन्छ, गरेको पनि थाहा हुन्छ, सुधार्न पनि सकिन्छ भन्ने होला।
हजुर।
तर संसद त गणितको खेल हो।
हजुर।
तपाईँ बुद्ध नै भए पनि एक्लै हुनुहुन्छ भने तपाईँको मत पारित हुँदैन, र तपाईँ हिटलरै हो भने पनि तपाईँको बहुमत छ भने तपाईँको कुरा लागु हुन्छ।
हुँदैन। हजुर। हो।
अनि यस्तोमा यो गणितको खेल र राजनीतिलाई फोहोरी किन पनि भनेको भने असल मान्छे कम हुन्छन्, सुझबुझ नभएका मान्छे धेर हुन्छन्, अनि यो एउटा हत्याराको पनि र एउटा साधुको पनि मत त एकै हुन्छ।
हजुर। हजुर। हजुर।
अनि मतले तपाईँलाई राम्रो भन्ने नराम्रो भन्ने भएपछि तपाईँमा दल भएन भने, तपाईँको लागि हिँडिदिने मान्छे भएन भने, सङ्गठन भएन भने तपाईँको कुरालाई पत्याइदिने मान्छे कम हुन्छन् कि भन्ने खतरा त हुन्छ नि।
हजुर। हजुर। हो, संसदभित्र चाहिँ यो एकदमै साबिक र सही कुरा हो। तर हाम्रो दुनियाँ त संसदको ढोका बाहिर पनि छ, जहाँ चाहिँ नि आम जनताले मैले बोलिरहेको कुरा, मैले भनिरहेको कुरा चाहिँ मनन गरिराख्नुहुन्छ। उहाँहरूले भोलि बाटोमा हिँड्दा अर्को नेतालाई यही प्रश्न सोध्नुहुन्छ कि नेताहरू सबैजना कालो सिसा भएको गाडीभित्र लुकेर हिँड्नु पर्यो, होइन भने जनताको अगाडि जाँदाखेरि उठाइरहेको सही कुरामा किन उहाँहरूले बोल्नु भएन भनेर चाहिँ प्रश्न चाहिँ आउँछ।
आउँछ, जरुर आउँछ।
र एउटा सांसद संसद भवनभित्र छिरेपछि 5 वर्षपछि उहाँ फेरि त्यही जनताकोमा गएर फेरि त्यही मत माग्नुपर्छ, त्यो साधुको होस् वा हत्याराको होस्, मत त माग्नै पर्छ।
पर्छ।
त्यो माग्ने बेला यही प्रश्न आउँछ र त्यो प्रश्नको उहाँसँग जवाफ हुँदैन।
एकदम सुन्दर। यो तपाईँले पार्टी नै खोल्नुहुन्न भन्ने अर्थ त लाउन मिल्दैन, समय पनि कम भयो होला। अहिले भइरहेको दलहरूमा पनि जाने सुविधा तपाईँलाई थियो, मानि नै हाल्थे। तपाईँलाई किन मन लागेन? भइरहेको दलहरूले तपाईँको विचारलाई बोक्न सक्दैनन् जस्तो लाग्यो?
सायद यो म ठ्याक्कै यही कारणले भन्न सक्दिनँ, सायद समय आएको थिएन होला कुनै दलमा गएर दलको भारी बोकेर अगाडि बढ्ने। अहिले मैले देखेको नेपालको प्रमुख नेपाल विकास नहुनुको प्रमुख कारण चाहिँ 40 लाख बेरोजगार, बेरोजगारसँग क्राइम बढ्छ, बेरोजगारसँग हामीसँग पर्चेसिङ पावर, खरिद गर्ने जुन चाहिँ शक्ति हुनुपर्ने त्यो घटिरहेको हुन्छ। बेरोजगारसँग नेपाल विकास गर्नको लागि चाहिने धेरैवटा कुराहरू जोडिएको हुन्छ। सबैले डोजरे विकासमा विश्वास गर्यो, सबैले ठुला ठुला भवन, हजुर हजुर, भवनमा विश्वास गर्यो।
भत्काएको छ, बनाएको छ, त्यो चाहिँ देखियो नि।
मलाई चाहिँ नि त्यो बेतुकको विकास जस्तो लाग्छ। मैले धेरै ठाउँमा भन्दै आएको छु, मेरो क्षेत्रमा 8 लेनको बाटोहरूको कमी छैन, सानो बाटो पनि 2 लेन 4 लेनकै छन्। मेरो क्षेत्रको गल्ली पनि पिच भएको छ, तर मेरो क्षेत्रमा जति ट्राफिक जाम कहीँ पनि हुँदैन,
इन्ट्रेस्टिङ।
मेरो क्षेत्रमा जतिको पल्युसन कहीँ पनि छैन, मेरो क्षेत्रमा जतिको पार्किङको समस्या कहीँ पनि छैन। सबैभन्दा ठुलो भवन, सबैभन्दा ठुलो सरकारी भवन यही छ, तर त्यही सरकारी भवनभित्र सिंहदरबारभित्र हामी छिर्यो भने पार्किङ पाउँदैन। ठुल्ठुलो भवन, ठुल्ठुलो सडकले विकासलाई मापन गर्ने हो भने नर्थ कोरियामा 10 लेन 12 लेनको सडक पनि देखिया छ, सब संसारको सबैभन्दा ठुलो होटल पनि त्यही छ। तर यस्ता युरोपियन देशहरू छन् जहाँ चाहिँ नि गल्ली हाम्रोभन्दा सानो गल्ली छ, जहाँ चाहिँ नि छेउमा गाडी पनि रोकिया छ तर ट्राफिक जाम पनि छैन। विकास भने हामीले मगजमा गर्ने हो, कागजमा होइन।
कस्तो राम्रो, मगजमा गर्ने हो कागजमा होइन। यो परिस्थिति बदल्ने होइन, मनस्थिति बदल्नुपर्छ भन्छन् नि, त्यही भन्न खोज्नु होइन।
हजुर हजुर
हामी मान्छे चाहिँ उस्तै, अनि अरू चाहिँ बदल्यौँ भन्ने खोज्दा रहेछौँ होइन, आफू चाहिँ नबदलिने, त्यो भएर होला।
हजुर हजुर
यहाँले चाहिँ अघि भन्नुभएको थियो विकासका केही एजेन्डाहरू छन् मसँग, जसले चाहिँ गर्दाखेरि स्वतन्त्र मान्छेले भने पनि काट्नलाई गाह्रो पर्छ मान्छेलाई, किनभने सत्य कुरा त मान्नै पर्छ।
हजुर हजुर।
त्यस्ता के एजेन्डा छन् जसले गर्दाखेरि तपाईँलाई लाग्छ कि मान्छेहरूले तपाईँलाई पत्याउनुपर्छ?
अघि भने नेपालको सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी नै हो। एउटा नाफे एप, मोबाइलमा अटेको एप ले 2-2.5 लाख
पठाओ।
पठाओले 2-2.5 लाख रोजगारी सृजना गरेछ भनी एउटा देशको केही नीतिहरू बदल्यो भने हामीले 20 लाख रोजगारी सृजना गर्नलाई सपना देख्नु पर्दैन, त्यो हकिकतमै गर्न सक्छौँ। सजिलो पनि छ। धेरै ठाउँमा भने कतिजना श्रोताहरूले सुन्ने पनि भइसक्यो होला, मेरो अरू कुरा अरू ठाउँमा यही कुरा बोल्दै गर्दाखेरि 40 लाख बेरोजगार, 1 करोड युवा भएको देश यो। त्यो 1 करोड युवाले नेपालमा के गर्छु भनेर आँट्नको लागि, आज कुनै एउटा कम्पनी सुरु गर्छु भनेर आँट्नको लागि 8-9 लाख रुपियाँ चाहिँ नि पुँजी जुटाउनु पर्छ, जसमा 1 लाख रुपियाँ पहिलो वर्ष चाहिँ गभर्मेन्टलाई ट्याक्स फिस र गभर्मेन्टको अरू जस्तै उहाँहरूलाई चाहिने कागजपत्र अडिटदेखि लिएर त्यसको लागि छुट्याउनु पर्छ। त्यो 1 लाख चाहिँ उहाँले पैसा कमाउनलाई होइन, कम्पनी छ भनेर देखाउनलाई मात्र गर्ने खर्च हो त्यो। बाँकी उहाँले कम्पनीको लागि चलाउनको लागि युज हुने पुँजी हो। यदि मैले 10,000मा पुँजी लिएर, 10,000को पुँजी लिएर कुनै एउटा कम्पनी सुरु गर्छु भन्दै गर्दाखेरि गभर्मेन्टको कम्पनी रेजिस्ट्रार कार्यालयमा मात्र मेरो 30,000 सकिन्छ भने मैले त कहिले पनि कम्पनी खोल्न सक्दिनँ। मैले कहिले पनि म आफैले आफैलाई इम्प्लोय गरेर रोजगारी दिएर स्वरोजगार भएर केही पनि काम गर्न सक्दिनँ र मेरो दुईटा मात्र अप्सन हुन्छ कि जागिरको लागि कम्पनी कम्पनी धाउँदै गर्ने, त्यो बेलासम्म बेरोजगार भनेर आफूलाई ट्याग लगाउने, होइन भने म्यान पावर म्यान पावर धाउँदै गर्ने, विदेशमा कहाँनिर जान पाउँछ भनेर गर्ने। होइन मसँग अलिकति बढ्ता पैसा छ, मेरो बाउ र आमासँग पैसा छ भने म यो दुइटै छोडेर तेस्रो अप्सनमा जान सक्छु, आइएल्स दिन, स्याट दिन र म अरू देशमा पढ्ने बहानामा त्यहाँनिर गएर बस्छु भनेर जानु पर्यो।
गर्ने
त्यो गर्दै गर्दा हामीले सिप, हामीले ब्रेन ड्रेन मात्र होइन, हामीले यहाँको पुँजी पनि वहीँ बसेर वहीँ सेटल भएपछि त यहाँको जग्गा र घरको के माया हुने भयो, बाउआमा पुस्ता पछि त त्यो बेचेर लिएर जान्छन्।
क्यापिटल फ्लाइट जसलाई भन्छौँ नि हामी होइन, ठुलो मात्रामा पैसा गइराखेको छ।
हजुर, त्यो पनि हुन्डीबाटै जान्छ। हजुर, त्यो पैसा त विदेशै जाने भयो।
फेरि त्यो पैसा चाहिँ उच्च र अति उच्च वर्गको नि चाहिँ लगिराखेको छ।
हजुर
निम्न वर्गको मान्छे खाडीमा जान्छ, मलेसियामा जान्छ, श्रम गर्छ, त्यहीँ बस्न सक्दैन, त्यहाँको नागरिक हुँदैन, यो देशको उसलाई माया छ, उसले पठाउँछ।
हजुर हजुर,
तर त्यहाँ गइसकेको अलि धनी मान्छे चाहिँ त्यतैको हुन खोज्छ, यहाँ के काम भन्छ लैजान्छ।
हो हो, हजुर, ठ्याक्कै कुरा त्यही हो, त्यही कुरामा।
त्यो तपाईँले देख्नु भएको छ होइन?
तर हामीले एउटा कुरा फेरि यसरी पनि भन्नुपर्छ, आजको दिनमा पनि धेरैजना श्रम गर्नको लागि खाडी मुलुक जाँदै गर्दा जग्गाको टुक्रा बेचेर जानुहुन्छ, गरगहना बेचेर जानुहुन्छ, उहाँहरूसँग त्यति पुँजी घरमा राखेको हुँदैन, ऋण लिएर जानुहुन्छ।
ऋण लिएर जानु होला
फर्केर आउँदाखेरि उहाँहरूले त्यही गहना किन्नु पर्दा गहनाको भाउ चाहिँ नि उहाँहरूले कमाएर लिएर आएको पैसा जति नै भइसकेको हुन्छ, जग्गाको भाउ उहाँहरूले कमाएर ल्याएको पैसाले किन्न नसक्ने भइसकेको हुन्छ,
अथवा ऋणको ब्याज कमाएको र ल्याएको पैसा सबै सक्नुपर्ने अवस्थामा पुग्छ।
जति नै भइसक्छ। हजुर हजुर, 20 लाख रोजगारी सृजना हामीले गर्दै गर्दाखेरि पहिलो वर्षमा त्यो 1 करोड युवाको 1% 2%ले 10,000 लगानी मात्र गरून्, त्यो 2 लाखजना जसले लगानी गर्नुहुन्छ त्यो लगानी गर्नेमा होला 1,50,000को कम्पनी डुब्ला त्यो वर्ष, त्यो 50,000ले अर्को वर्षमा अर्को 3 जना रोजगारी सृजना गरिसकेका हुन्छ। त्यो डुबेकोहरूले एहे मेरो त यहाँ गल्ती रहेछ, म अब अझै राम्रोसँग गर्छु भनेर फेरि अर्को 10,000 लगानी गर्ने उहाँहरूलाई आँट आउँछ र एउटा दुईटा फेलियर पछि उहाँहरूले अगाडि बढ्दै जाँदाखेरि सुरुमा चल्न थालेका कम्पनीले 5 वर्षमा 25-30 जना त रोजगारी दिन सक्छ।
सक्छ।
4 वर्ष सुरु त्यो चौथो वर्ष पुगेका कम्पनीहरूले 15-20 लाख रोजगारी त्यसरी सृजना गर्दै जान्छ। गर्दै जाँदाखेरि 5-6 वर्षमा हामीले विदेशमा हाम्रो युवालाई एक्सपोर्ट गर्न छोड्छौँ, यहाँको प्रडक्टलाई एक्सपोर्ट गर्छौँ। IT product होस्, यहाँको सानो सानो त्यो घरमै बनाउन सक्ने ससाना कुराहरू, जस्तै यो हामीले लाउँछौँ रुद्राक्षको माला होस्, बुनेर पठाउने स्वेटर होस्, त्यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि हामीले धरातल चाहिँ सृजना गर्न सक्छौँ।
हामीले अहिले मान्छे पठाइरहेछौँ, यहीँ मान्छे राख्यौँ भने वस्तु पठाउन सक्छौँ होइन?
हजुर, सक्छौँ। एक्जाम्पलको लागि आजको दिनमा मेरा आमा पुस्ताहरू उहाँहरूले सेलरोटी बनाएर पनि आफूलाई चाहिने पैसा त कमाउनु भएको छ नि, होइन?
हो नि।
एकजनाले पहिला वरिपरि टोल छिमेकमा 10वटा सेल बेच्नु भएको थियो, अहिले अलि टाढासम्म गएर 100वटा सेल बेच्नुहुन्छ, पैसा कमाउनु भएको छ। एक्जाम्पलको लागि अचार बनाउनु भएको छ। युवाहरूले सानो सानो मैनबत्ती बनाएर बेचेर पनि आफ्नो खर्च आफै उठाउन सक्नु भएको छ। त्यो सुरुमा मैनबत्ती त उहाँले एक्लै बनाउनु भएको थियो, अहिले उहाँहरूले 2-3 जनालाई रोजगारी दिनुहुन्छ।
To make it very short, तपाईँको चाहिँ 20 लाख रोजगारी सिर्जना गर्ने
सकिन्छ।
होइन? किनभने तपाईँसँग अनुभव पनि छ, सायद तपाईँ एउटा नेपालमा सबैभन्दा धेरै मान्छेलाई रोजगारी दिने पहिलो कम्पनी होला पठाओ नेपाल होइन?
हजुर
त्यसको अनुभवले बोलिराख्नु भएको छ।
हजुर।
तपाईँ दिइराख्ने मान्छे होइन, यत्रो धेरै रोजगारी दिए, अहिले माग्दै हिँड्नु परेको छ मत देऊ भनेर, कस्तो लाग्छ?
मैले रोजगारी दिएको भन्दा पनि मैले चाहिँ रोजगारी गर्ने एउटा प्लेटफर्म दिएको थिएँ। उहाँहरू आफैले आएर जोडिएर स्वरोजगार हुनुभयो।
Whatever, एउटा मौका दिनुभयो होइन?
हजुर, स्वरोजगार हुनुभयो। अहिले मैले मत माग्दै गर्दा मैले भन्ने कुरा चाहिँ के भन्दा, तपाईँको घरमा आजको दिनमा पनि वा घरको छिमेकमा आजको दिनमा पनि कतिजना विदेश जानुपर्ने बाध्यता छ, उहाँहरूलाई फर्किने माहौल बनाउनको लागि, त्यो माहौल बनाउनको लागि मलाई आज भोट दिनु। मलाई इच्छा आकाङ्क्षा मन्त्री हुनमा होइन, मलाई इच्छा आकाङ्क्षा भनेको नेपालमै बसेर नेपाललाई नै बनाउन सक्छौँ भन्ने एउटा जुन चाहिँ मैले सङ्कल्प आजभन्दा धेरै वर्ष अगाडि लिएको थिएँ, त्यो पुरा गर्नुमा हो। र त्यसमा चाहिँ म एक्लैले होइन, नेपालभरिको मान्छेले चाहिँ साथ दिनलाई आग्रह गर्न म हात जोड्दै जान्छु। मैले मत मात्र होइन, आशीर्वाद पनि पाउँछु, बाबु राम्रो गरेको छौ, हामीलाई सजिलो बनाएको छौ भनेर।
तपाईँले अब 48,000 मान्छे त यति बाक्लो सहरमा चाह्यो भने त छिटै भेट्न सकिने हो होइन?
हजुर
पर्सनली पनि धेरै हजारलाई चिन्नुहुन्छ होला, यहीँ जन्मेर हुर्किनु भएको।
हजुर
यहाँ चाहिँ जस्तो तथ्याङ्कहरू हुन्छ नि, धनी र गरिबको कति खाडल के भन्ने, गरिब धेरै छन् कि धनी धेरै छन् भन्ने अनुमान लगाउन सकिन्छ होइन?
हजुर
तपाईँले गर्नुपर्ने विकासको अथवा जिम्मेवारीको काम अर्कै हुनसक्छ, जो चाहिँ जुम्लाको हुम्लाको नेतृत्वको लागि अर्कै हुनसक्छ होइन?
हजुर हजुर हजुर।
तपाईँ कहाँ चाहिँ अघि भन्दै पनि हुनुहुन्थ्यो, जम्मा असाध्यै धेरै गरिब चाहिँ कतिजना छन् अरे?
28 जनालाई चाहिँ नि अत्यन्त गरिब भनेर हाम्रो सरकारले क्लासिफाई गर्नुभएको छ।
त्यो गरेको जम्मा 28 जना छन् तपाईँको क्षेत्रमा होइन?
हजुर,
अनि असाध्यै धेरै धनी चाहिँ कति छन्?
अब 70% भनेको छ, 50,000 35,000 चान्चुन चाहिँ अत्यन्त धनी भनेर क्लासिफाई भएको छ।
जो चाहिँ सामान्य यो अभावको जिन्दगीभन्दा धेरै माथि मान्छन् होइन?
धेरै माथि हुनुहुन्छ।
त्यो त्यति धेरै रिसोर्स भएको जनसङ्ख्या आफैमा एउटा लाभ हुनसक्छ नि होइन?
हजुर
किनभने समृद्धि भन्ने चिज चाहिँ दिएपछि बढ्ता चम्किन्छ अरे।
हजुर
यिनीहरूको पानी निकालेन भने त्यो सुक्छ।
हजुर
त्यो आर्ट अफ गिभिङ भन्छौँ नि, त्यो दिने।
हजुर
किनभने तपाईँ पैसै के अरे मान्छे नै नभएको ठाउँमा पैसा कमाउन सक्नुहुन्न नि।
हो हो सकिन्न।
सक्ने भए अन्टार्क्टिकामा गएर पठाओबाट फाइदा लिन त सक्नुहुन्न। तपाईँले कमाएको पैसा त यहीँकै मान्छेहरूको सामूहिक प्रयत्नको एउटा मेहनत जुन चाहिँ संयन्त्र बनाएर तपाईँले बढ्ता लिन सक्नुभयो भने दिन पनि सक्नु पऱ्यो नि होइन?
हजुर
त्यस्तो कुनै योजना बनाउनु भएको छ जो चाहिँ अति धेरै धनी अथवा अति धेरै विवेक भएका संसार जानेका मान्छेहरूले ती 28 जना र 28 भन्दा अलिक माथि भएका अरू धेरैजनालाई लाभ दिन सक्ने?
हजुर हजुर हजुर। एउटा तथ्याङ्क अनुसार हाम्रो यो क्षेत्रमा लगभग 130 जना भूतपूर्व सचिवहरू मात्र बस्नुहुन्छ। मलाई थाहा भएको, यो पर्सनली थाहा भएको, नेपाली सेनाको महारथी प्रधान सेनापति एकजना, सशस्त्र र जनपथको आइजिपी कम्तीमा 3 जना, नेपाल आर्मी सशस्त्र र जनपथको विशिष्ट श्रेणी र प्रथम श्रेणी अधिकृतहरू कम्तीमा पनि 200-300 जना, सिडिओ टोल यहीँ, सहसचिव हजुर त्यो हजुर सिंहदरबार हजुर आर्मी हेडक्वार्टर यहीँ, संसद भवन
ए उन त सिडिओ कार्यालय यहीँ, सिंहदरबारै यहीँ, सर्वोच्च अदालतै यहीँ, एक हिसाबले देशै यहीँ होइन,
भन्नु पऱ्यो भने हजुर देश यहीँ छ, देश यहीँ नै छ
प्रशासनिक देश यहीँ नभए पनि देशलाई चलाउने मान्छे यहाँ छन्।
हजुर। र उहाँहरूको हामीले कम्तीमा पनि 30-35 वर्षको एक्सपिरियन्सलाई आजको दिनमा चाहिँ ट्याप इन गर्न सकेका छैनौँ। नेपालमा कन्सल्टिङ भन्ने त्यति फर्स्ट आएको बिजनेस छैन र उहाँहरूको नेटवर्क, उहाँहरूको नलेज, एक्सपर्टिज पाउनको लागि 5 स्टार होटलमा बोलाएका पाहुनाहरूले उहाँहरूले बोलेको सुन्न बाहेक अरू उपाय छैन। यदि हामीले हरेक वडामा एक एकवटा कम्युनिटी हल, पहिला त हुन्थ्यो, अहिले सायद छैन होला, कम्युनिटी हल बनाएर जहाँ चाहिँ नि एउटा सचिवज्यूलाई आउँदाखेरि पनि आफ्नो मानमर्दन नगिरेको जस्तो गिरेको जस्तो नहोस् हजुर।
मानमर्दन भए जस्तो नहोस्,
र एउटा भर्खर एसएलसी सकाएको बच्चा युवा चाहिँ नि भित्र छिर्दै गर्दा उहाँ आत्तिएको जस्तो फिलिङ नहोस् हजुर।
ह्युमिलेट भए जस्तो नहोस्, होइन?
र उहाँले चाहिँ फ्रिली एकजनालाई त्यहाँ भेट्दै गर्दाखेरि मेरो जिन्दगीमा मलाई यस्तो गर्नु थियो, तपाईँको एक्सपिरियन्सले मलाई अलिकति सम्झाइदिनु न भन्ने वातावरण बनाउन सक्यौँ भने यो क्षेत्रबाट हामीले धेरैवटा पठाओभन्दा ठुलो कम्पनी बनाउन सक्छौँ, धेरैवटा अब आउने सचिव निकाल्न सक्छौँ, धेरैवटा अब आउने जर्नल निकाल्न सक्छौँ, डक्टर निकाल्न सक्छौँ, इन्जिनियर निकाल्न सक्छौँ हजुर।
यसको लागि त पैसा पनि परेन, होइन?
यो फ्रीमा आउने उहाँहरूलाई कन्फ्युज हुँदै गर्दाखेरि चारजना विशिष्ट व्यक्तिहरूसँग कुरा गर्दाखेरि पाउने ज्ञानले उहाँहरूको जिन्दगीकै मार्गचित्र चाहिँ कोर्न सक्यो भने धेरै सजिलो हुन्छ।
एक हिसाबले यो चाहिँ हाम्रो सनातन त्यो गुरु शिष्य परम्परा भन्छौँ नि, अचेल मेन्टरिङ भन्छौँ हामी, होइन?
हजुर हजुर हो त्यही नै
त्यस्तो चाहिँ वास्तवमा गर्न सकिने एउटा काम भयो, संयन्त्र अलिकति मिलाए पुग्यो।
हजुर हजुर। र यसको लागि धेरै ठुलो खर्च पनि होइन, एउटा भवन बनाउने, त्यो भवनमा पुस्तकालय बनायो, अलिअलि मान्छे भेट्ने बस्ने ठाउँ बनाइदियो, बाहिरपट्टि अलिकति चौर छ भने बेलुका त्यो चौरमा घुम्ने पार्क बनाइदियो।
हो, सहर चाहिँ कस्तो भने एउटा धेरै मान्छे जम्मा हुने, तर जम्मा भएको ठाउँमा मान्छे एक्लै फिल गर्ने।
हो
सहरको एक्लोपन चाहिँ भिडमा भएको, यो एउटा कविता छ नि, water water everywhere not a single to drop to drink भने जस्तो, समुद्रमा चाहिँ जताततै पानी पानी छ तर खाने पानी एक थोपा छैन भने जस्तै सहरका मान्छेहरू आफ्नै व्यक्तिगत जीवनले नि मतलबी भइसकेका हुन्छन्, सबैलाई समय दिएर भ्याउँदा पनि भ्याइँदैन, अनि छन् चाहिँ भिडमा छन् तर एक्लै छन्, एक्लाहरूको ठुलो एउटा सम्मेलन जस्तो।
not. हजुर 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 हो हो हजुर हजुर हो
तपाईँले भन्नुभएको कुराले त जुन मनोवैज्ञानिक समस्या छ नि, त्यो एक्लोपनको, निराशाको, कहीँ कसैसँग कनेक्टेड नभए जस्तो, त्यसलाई पनि हल गर्छ होला है।
हजुर हो हजुर। हजुरले भनेकै त्यही नै हो। रिटायर भएपछि यो क्षेत्रमा धेरैजना विदेशमा भएको युवाका बुवा आमा पुस्ताले रिटायरमेन्टपछि वा एउटा उमेर पुगेपछि उहाँहरू चाहिँ नि आफ्नो कोठामा बसेर फोन र टिभीमै समय बिताउन खोज्दै गर्दा उहाँहरूको मानसिक र शारीरिक क्षमताहरू बिस्तारै घट्दै गएको देखिन्छ। जति उहाँहरू एक्टिभ हुनुभयो त्यति नै उहाँहरू चाहिँ नि प्रोडक्टिभ हुनुहुन्छ, उहाँहरू हेल्दी हुनुहुन्छ।
अनि other side of the coin is अहिलेको हुर्किँदै गरेको पुस्ता त्यत्रो जानकारी पाएको मान्छेहरूको छत्र छायामा बसेर फेरि कुनै पनि ज्ञान नलिकन त्यो मोबाइलको आफैले क्रिएट गरेको एउटा त्यो साइकोलोजिकल त्यो साइलोज भन्छौँ नि हामी, त्यो टनेल, डार्क टनेलमा कोही गएर हराइराखेको छ।
हजुर हो हजुर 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 हजुर
धेरै परको कहीँ अफ्रिकाको केटासँग पब्जी खेलिरह होला, जोसँग ऊ कहिले चिन्दैन, होइन?
हजुर हजुर
धेरै कुनै फेक आइडी भएको कुनै केटीसँग प्रेमालाप गरिरह होला, जसको कुनै व्यवहारिक जीवनमा मूल्य छैन, अर्थ छैन, त्यसले कुनै लालित्य पनि ल्याउँदैन जीवनमा,
गफ गरेर हजुर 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 हो हो हजुरले भने ठिक कुरा यही हो।
होइन? तर सँगै उमेरले खारिएको, अनुभवले भरिएको, दिन सक्ने क्षमताको, कामले को कुनै वञ्चना पनि नभएको ठुलो ह्युमन रिसोर्स चाहिँ सँगै छ र धेरै मान्छे छन् जसबाट हामी लिन सक्थ्यौँ,
हजुर हजुर हामीसँग हामी हिराको खानीमाथि बसेर ढुङ्गा खेलाइरहेछौँ अहिले काठमाडौँ एयरपोर्ट।
होइन? त्यो तपाईँको दृष्टिकोण, यो चुनाव मा जाने भएपछि अब के चाहिँ गरौँ भनेर यसो अहिले फुरेको योजना हो कि तपाईँलाई पहिलादेखि लाग्थ्यो?
ए होइन होइन, यो भैँचार भूकम्पपछि जब मेरो बुवाले अवकाश पाउँदै गर्दा मैले के देख्थेँ भने सेनाबाट 30, 35, 40 वर्ष नोकरी गरेर निस्किएका धेरैजना अधिकृतहरू रिटायर भएपछि उहाँहरू एकदमै छिटो बिरामी हुने र धेरै नबाँच्ने।
ए हो, अवकाशपछि चाहिँ मान्छे डिप्रेसनमा जान्छ अरे धेरै मान्छे, किनभने त्यो चमक धमक, त्यो गाडी घोडा, त्यो संयन्त्र सबैबाट टुट्छ मान्छे, होइन?
हजुर हजुर हजुर
अनि उसको कुरा सुनिदिने कोही मान्छे पाए पनि खुसी हुँदो रहेछ।
हो। अनि मैले चाहिँ उहाँको स्वास्थ्यको लागि के गर्न सकिन्छ भनेर यो 2015 72 सालदेखि नै सोच्थेँ र त्यो बेलामा मसँग न त रिसोर्स थियो न त भिजन, तर मैले सोच चाहिँ के थियो भन्दाखेरि उहाँ जस्तो मान्छेलाई काहीँ न काहीँ इन्गेज चाहिँ गराउनुपर्छ।
ए
जागिर खान जाने होइन, अब त आराम गर्ने हो, तर आराम गर्दा गर्दै पनि आफूलाई बिजी राख्ने हो। म चाहिँ नि आफैलाई लक्की भन्छु, उहाँ अझै एकदमै मभन्दा एक्टिभ, बिहान बिहान दौडिने,
यस्तो छोरा जो पाउनु
कुटो कोदालो उहाँको आफ्नै गमलामा तरकारी रोप्ने, वर्षमा दुईचोटि तिनचोटि तीर्थयात्रा नेपालमा भारतमा जाने गरेर उहाँ चाहिँ एकदम हेल्दी।
ए ए
तर धेरैजना उहाँकै साथीहरूलाई रोगले च्याप्दै गएको देखेर चाहिँ मलाई अलि नराम्रो चाहिँ लाग्थ्यो। र किन रोगले च्याप्छ भन्दाखेरि दिनभरि घरमा बस्यो, त्यो किताब पनि धेरै कति पढ्ने हुने हो, टिभी र मोबाइलमा बस्दै गर्दाखेरि उहाँहरूलाई मेन्टल्ली न त छोरा अहिलेको न मैले त्यति समय दिन सक्छु चाहे जति, न अरू कसैले उहाँलाई समय दिने।
हो
उहाँहरू जस्तो मान्छेलाई हामीले एक ठाउँमा हरेक दिन जस्तो 2-3 घन्टा भुलाउन सक्यौँ भने,
अथवा उहाँले कसैलाई सिकाउनु पाउनुभयो भने।
हजुर, त्यो भुलाउँदै गर्दाखेरि उहाँले चाहिँ नि दुई चारजना युवाहरूलाई मार्गदर्शन देखाउन सक्यो भने नेपाल विकास हुनको लागि धेरै गाह्रो छ जस्तो लाग्दैन मलाई। उहाँहरूले दिने सबैभन्दा ठुलो शिक्षा मलाई के लाग्छ भने नैतिकता हो। किनभने एउटा उमेर पुगेपछि मान्छे चाहिँ नैतिकवान हुँदै जान्छ।
र उमेरले जे देखिन्छ, अनुभवले जे सिकाउँछ, त्यसले गलत भन्दैन, होइन?
हजुर हजुर
किनभने टाकुरामा देखेर चढेपछि जति देखिन्छ नि त्यो फेदको मान्छेले देख्दैन।
हजुर
टाकुरामा पुग्ने मान्छेले यस्तो यस्तो छ है, यति समय लाग्छ, यहाँनिर ढुङ्गा छ, यहाँनिर खोल्चो छ, यसरी आऊ भनिदियो भने उक्लिने मान्छे लड्दैन, होइन?
हो हो हजुर हजुर हजुर।
सचेत हुन्छ।
र उहाँले कहिले कुनै कुनै ठाउँमा त यसो हात दिएर आऊ म तानिदिन्छु पनि भन्ने ठाउँ हुन्छ नि त।
हो नि, हो। त्यो चाहिँ वास्तवमा अहिले अन्तर पुस्ता एउटा एकजना साथी साइकोलोजिस्ट हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि मसँग, बुझ्नुभयो, हामी चाहिँ कस्तो एउटा सङ्क्रमणमा छौँ भने भनेर भन्थ्यो। कस्तो सङ्क्रमणमा भन्नु उहाँले सोधे, हुन त सङ्क्रमणका धेरै आयाम र रूपहरू हुन्छन्। हामी चाहिँ बामा हेर्ने अन्तिम पुस्ता र छोराछोरीले नहेर्ने हामी पहिलो पुस्ता हुँदैछ मासमा भन्थ्यो, होइन?
हो हजुर
किनभने तपाईँले यहाँ अहिले भन्नुभयो हाम्रो रोजमर्राको जिन्दगी नियम, यो साविक दिनचर्या चलाउनका लागि खर्चहरू चाहिन्छ, त्यो खर्च जुटाउनलाई रोजगारी छैन, मान्छे कि जागिर खोजेर व्यस्त भइरहेको छ कि यहाँ बस्न सकिँदैन र बाहिर गएर यो देशलाई छोड्न पर्ने अवस्थामा पुग्छ।
हजुर
पुगेपछि त्यो पारिवारिक जुन सुख छ नि, सँगै बस्नुको आनन्दबाट मान्छे विमुख छ, होइन?
हजुर
त्यसले चाहिँ ठुलो एउटा पारिवारिक ममता बिनाको सन्तानहरू हुर्काउँदैछ, जो चाहिँ एकाङ्गी छ, एकाङ्की, जो चाहिँ अरूको सुख दुःखभन्दा पर भएर सोच्न सक्छ, भएर हुर्किन सक्छ, उसले नसोच्न सक्छ, इम्प्याथी नआउन सक्छ, होइन?
हजुर हजुर हजुर
तपाईँले एउटा अघि सुरुमै हुन त भन्नुभएको थियो, बाटो बनाउनलाई म ठुलो विकास मान्दिनँ, मान्छेको चेतना बदल्नलाई।
हजुर।
हाम्रो हृदयमा सायद जुन खामियत छ, जुन कमी छ, जुन तडप छ सँगै बस्न नपाउँदा, हामी गरिब हुनाको, हामी अल्पविकसित हुनाको, जुन हामीमा चाहिँ त्यो लघुताभास छ, त्यसलाई बदल्न खोज्नुहुन्छ सायद तपाईँ एउटा रोजगारीको दृष्टिकोणले। तर यति भन्दै गर्दा रोजगार भएका मान्छेहरूमा पनि त, त्यो समृद्ध मुलुकमा पनि त समस्याहरू छन्। यो भौतिक रूपले समृद्ध हुनु मात्रै मान्छे खुसी हुने अनिवार्य शर्त हो त?
होइन होइन, म पाप धर्ममा विश्वास एकदमै गर्छु। पाप धर्ममा विश्वास गर्दै गर्दाखेरि चेतना चाहिँ हाम्रो सबैभन्दा
पाप धर्म भन्नाले ल एकछिनलाई राम्रो नराम्रो कर्ममा भनौँ न।
हजुर, पाप धर्म मैले धार्मिक हिसाबमा होइन कि आफ्नो आत्मीय हिसाबको पाप धर्मको कुरा गरिरहेको छु।
तपाईँले राम्रो गर्नु भने राम्रो हुन्छ, त्यो चाहिँ धर्म भयो।
हजुर हजुर, त्यो पाप भयो।
नराम्रो गर्नु नराम्रो हुन्छ, त्यो पाप भयो।
हजुर,
पाप भनेको त्यो तडप, त्यो दुःख होइन, त्यो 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 वेदना।
गलानी हुन्छ एउटा। हजुर हजुर। र हामीले विकास, मैले अघि नै भने, विकसित देशमा पनि विकास भनेको हामीले खालि ठुला भवन र ठुला बाटोलाई मात्र मानेर भएन। विकास भने हामीले मान्नुपर्ने चाहिँ समाज कसरी माथि उठिरहेछ भन्ने कुरा। नेपालको युवाहरूमा सायद मेरै पुस्तामा पनि त्यही थियो होला, अब अहिलेको युवामा पनि त्यो हुनसक्छ। के भन्दाखेरि चलिरहेछ भने किन अझै मेहनत गर्ने त भन्ने जुन चाहिँ एउटा आत्मसन्तुष्टि उहाँहरूको थियो, त्यो आत्मसन्तुष्टिको कारणले पनि नेपाल विकसित नभएको चाहिँ हो। हामीले आत्मसन्तुष्टि केमा लिने भन्दाखेरि मलाई पुगिसरी छ भनेर आत्मसन्तुष्टि लिने होइन कि मैले अझै मेरो समाजलाई, मेरो देशलाई, मेरो परिवारलाई, मेरो समग्र नेपाली दाजुभाइ दिदीबहिनीलाई के दिन सक्छु भन्ने कुरामा चाहिँ आफूलाई च्यालेन्ज गरिराख्नु पऱ्यो। मैले यति गरिदिइहालेको छु नि, यो पुगिहाल्यो नि, योभन्दा बढ्ता मैले किन गर्नु पऱ्यो, नाम कमाइहालेँ, दाम कमाइहालेँ, म योभन्दा बढ्ता किन मेहनत गर्छु भनेर हुँदैन। यो यसको लागि एउटा राम्रो इक्जाम्पल के छ भने हाम्रो बालीहरू धेरै ठाउँमा चाहिँ एक बाली लाउनुहुन्छ, त्यो एक बालीले एक वर्ष पुग्छ भने दोस्रो बाली लाउनुहुन्न, किन दोहोऱ्याएर मेहनत गरौँ भनेर। तर देश विकास गर्नलाई चाहिँ 3 बाली लाग्नुपर्छ, हामी त धेरै पछाडि छौँ नि त, होइन? 3 बालीलाई चाहिँ एक बाली उहाँको लागि, एक बाली देशको अरू जनताको लागि र एक बाली निर्यातको लागि, अनि बल्ल देशमा विकास त त्यो त्यही बाटैबाट भयो नि त।
हामीसँग भएको सीमित स्रोत साधनलाई पनि हामीले अप्टिमाइज गर्न सक्छौँ होइन।
गर्नै पर्छ, गर्नै पर्छ।
तर मैले के भन्दै थिएँ भने यहाँले एउटा कहीँ कुराकानीमा भन्नुभएको रहेछ, अलि जागृत किसिमको, त्यहाँको कुराको तात्पर्य के थियो भने जागृत किसिमको राजनीति गर्नु पर्यो। लोभ र पापले भरिएका मान्छेहरू छन्, राजनीतिलाई दोहन गर्न खोज्छन्।
हजुर हजुर
कुनै पनि सार्वजनिक पदमा गएपछि त्यसबाट सकेसम्मका आफ्ना व्यक्तिगत आकाङ्क्षाहरू पुरा गर्ने गरी गैर कानुनी ढङ्गले मान्छे गर्न सक्छन्। त्यो नहुनाको चाहिँ भित्रबाट कतै मैले गलत गरेपछि गलत हुन्छ भन्ने बोध नभएर, त्यो अध्यात्म भन्नुहोस्, यसलाई धर्म भन्नुहोस् अथवा सचेतना भन्नुहोस् होइन।
हजुर हजुर हजुर
अनि चाहिँ तपाईँले टिका पनि लगाउनु भएको छ, यो रिचुअल सिम्बल होला, तर रिलेटिभली चुनावको यस्तो चटारोमा भएको मान्छे तपाईँमा केही पनि नभए जस्तो शान्त अनुहार छ।
हजुर
केही राजनीतिज्ञहरू देख्छु त्यो एकदमै त्यो ठुलो आशा निराशाको दोसाँधबाट गुज्रिरहे जस्तो अनुहार त यस्तो हो कि अनुहार एउटा सार्वकालिक होर्डिङ बोर्ड हो अरे कि, जहाँ चाहिँ जसको भाव बुझ्नलाई कुनै अक्षरमा लेखिराख्नु पर्दैन, सुख खुस दुःख अथवा आशा निराशा झल्किन्छ।
हजुर हजुर हजुर
तपाईँ एउटा शान्त मनुष्यको चेहरा चाहिँ तपाईँमा देखिन्छ, जो चाहिँ चुनाव लडिरहेको नेता जस्तो देखिँदैन।
हजुर हजुर
सायद तपाईँको यही त्यो दृष्टिकोणको त्यो रिफ्लेक्सन होला होइन।
हजुर। मलाई चाहिँ अवसर मैले कहाँ कुरा काटिहालेँ, यो कुरा मलाई धेरैजनाले सोध्छ टेन्सन भएको छैन भन्छ नि। मैले भन्थेँ मैले टेन्सन लिएर मेरो अवस्था बदलिन्छ भने म टेन्सन लिइरहेको छु, तर मेरो यो अवस्था बदलिनलाई मेरो टेन्सनसँग के पनि तालमेल छैन भने म अवस्था बदलिनतिर लाग्छु, टेन्सन किन लिने?
चिन्ता गरेपछि झन् बदलिन सक्ने त्यो सामर्थ्य पनि घट्छ होइन।
हजुर हजुर हजुर
त्यही त यो तपाईँको सुझबुझ होइन, त्यो अरूमा पनि आओस् भन्ने स्वाभाविक रूपले चाहनुहुन्छ होला यहाँ। तर राजनीति चाहिँ यस्तो त्यो प्रतिस्पर्धा र त्यो कस्तो प्रतिस्पर्धा भने जहाँ चाहिँ त्यो युद्धमा चाहिँ दोस्रो भएर काम लाग्दैन अरे कि, दोस्रो हुने त मारिन्छ होइन।
हजुर हो
राजनीति पनि त्यस्तै हो। त्यो 100 वर्ष अगाडिसम्म त सत्ताहरू खुकुरीको धारले परिवर्तन गर्थे हामी कहाँ, अहिले ब्यालेटले गर्छन् होइन।
हजुर हजुर
तर त्यो ब्यालेट आफ्नो पक्षमा पारेर पनि अनेक साम दाम दण्ड भेद पैसा यताउता गर्छन्।
हजुर
अब तपाईँ एक्लो हुनुहुन्छ, तपाईँको सङ्गठन किनभने तपाईँ स्वतन्त्र हो, अनि केही शुभेच्छुकहरू होलान्।
हजुर हजुर
चिन्ता त स्वाभाविक रूपले जित्छु भनेर लागेपछि लाग्न पर्ने, त्यो नहुनु त धेरै राम्रो कुरा हो, किनभने तपाईँमा त्यो एक किसिमको त्यसलाई जितेर हेर्न सक्ने सामर्थ्य आएछ भन्ने बुझ्नु पर्यो होइन।
हजुर
तर अरू तपाईँ सँगसँगै गरेको प्रतिस्पर्धी अरू पनि हुनुहुन्छ, उहाँहरूसँग कहिले कहिले घर दैलोमा भेटिन्छ होला पनि, मतको क्यालकुलेसन नै हुन्छ होला, आफ्नो समय मैले यति ल्याउँछु, फलानुको अलिक बढी छ, म के गरौँ भन्ने जस्तो हुन्छ।
हजुर हजुर हजुर।
यसले अलिअलि पनि छटपट्टि दिँदैन?
एउटा श्लोक,
हजुर।
सायद मेरो टिकटकको पहिलो भिडियो पनि त्यही श्लोकै थियो, त्यो आजभन्दा 6 वर्ष अगाडि। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
कर्ममा अधिकार राख, फलमा होइन।
फल मैले गर्ने होइन। यो चुनाव दुईजनाले लडिरहेछौँ भन्छु म। एक असिम मान सिंह बस्नेत, दुई मैले बोकेको एजेन्डाले। असिम मान सिंह बस्नेत हार्न सक्ला, एजेन्डा हार्दैन। मैले जित्न सकुला, एजेन्डालाई जिताएरै छोड्छु। म बाहिर बसेर पनि एजेन्डालाई मैले अगाडि बढाउने, 20 लाख रोजगारी हामीले सृजना गर्नै पर्छ। देश बचाउनु छ भने, देशको मर्म बचाउनु छ भने हामीलाई रोजगारी सृजना गर्नु छ। र त्यो रोजगारी कसरी सृजना गर्ने, भोलि जितेर जाने सबैभन्दा ठुलो पार्टीले पनि सोध्यो भने म यही हो मेरो ब्लु प्रिन्ट, गर्नुहोस् तपाईँ श्रेय लिनुहोस्, तर एजेन्डा चाहिँ बोक्नुहोस् भनेर भन्ने नै हो मैले।
जसले गरे पनि राम्रो कुरा गर्नु पर्यो।
गर्नु पर्यो। यो चुनावले मेरो व्यक्तित्वलाई कुनै पनि नयाँ शिखरमा लिएर जाने होइन। यो चुनाव जिते पनि म मनै हुन्छु, हारे पनि म मनै हुन्छु।
म जसरी जुजुमान भन्ने एउटा कथा जस्तो होइन।
किनभने यो चुनाव नउठ्दाखेरि पनि मैले गरे कर्महरू त मान्छेले लेखाजोखा गरेकै हो। यो चुनाव हारे पनि त्यो कर्महरू त मेटिँदैन नि त। र मैले दुष्कर्म गरेँ भने दुष्कर्मको दण्ड त मैले जसरी पनि भोग्नै पर्छ। त्यही मलाई डर छैन, मलाई लोभ छैन, मलाई ईर्षा पनि छैन। खालि कामना यति छ कि जो जसले जितेर आउनुहुन्छ 165वटा क्षेत्रबाट, यसपालि चाहिँ आफू आफ्नो पार्टीभन्दा माथि देशलाई राखेर अगाडि बढ्नलाई चाहिँ मलाई उहाँहरूलाई चाहिँ त्यो आग्रह चाहिँ गर्न चाहन्छु।
तपाईँ अलि आध्यात्मिक कुरा गर्नुभयो होइन, यो जुन हाम्रो राजनीतिमा सुन्न गाह्रो छ, पाउन गाह्रो छ, र तपाईँले त्यो चिन्ह पनि अलि आध्यात्मिक जस्तो त्रिभुज अध्यात्ममा असाध्यै प्रयोग हुने एउटा सिम्बोल हो, यो रोज्नु भएछ, केही अर्थ छ यसको?
हजुर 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 हजुर। आध्यात्मिक दृष्टिकोणबाट हामीले यन्त्रहरूमा एउटा यन्त्र चाहिँ भेट्छौँ त्रिभुजमा, मङ्गल यन्त्र भन्छ। मङ्गल भनेको जहिले पनि एउटा शक्ति र जसले चाहिँ नि अगाडि बढ्ने लड्ने शक्ति पनि मङ्गल यन्त्रमा हुन्छ भने प्रोटेक्ट गर्ने पनि मङ्गल यन्त्रमा हुन्छ। सरले ठ्याक्क सोधिहाल्नु भएर मैले भने मैले लाउने यो औँठी पनि मङ्गल यन्त्र नै हो, पहिलादेखि नै लाउँथेँ।
ए ओके।
अरू सबै हाम्रो यन्त्रहरू कि सर्कलमा कि स्क्वेयरमा हुँदैन, एउटा त्रिभुज हो भने मैले बोकिरहेको तिनवटा एजेन्डाहरू र मैले यो एजेन्डालाई कसरी अर्कालाई बुझाउन सक्छु भनेर पहिला सोच्दै गर्दाखेरि त्रिभुजमा चाहिँ नि मैले एउटा भने मेरो भिजन हो, मैले के गर्नु खोजिरहेको छु एउटा भाग, र त्यो भिजनमा पुग्नको लागि अर्को भने मेहनत हो, मैले कतिको मेहनत गरेको छु।
ओके।
सोचले मात्र परिवर्तन हुँदैन, सोचसँग जाँगर पनि चाहिन्छ। र तेस्रो त्यो भुइँमा भनेको चाहिँ नि मेरो धरातल, मेरो जनता, मेरो देश, मेरो यहाँको आर्थिक समस्याहरू, त्यो चाहिँ मेरो धरातल। मैले चाहेर मेहनत गरेर पनि यदि धरातलसँग जोडिया छुइनँ भने परिवर्तन हुँदैन भन्ने कुरा चाहिँ मलाई स्पष्ट थाहा थियो। त्यो सँगसँगै मेरो तिनवटा एजेन्डाहरू, सुरुमा मैले बोलेका एजेन्डाहरू र मङ्गल यन्त्र हो भनेर चाहिँ मलाई थाहा थियो। यो भनेको देशलाई राम्रो होस्, मङ्गल यन्त्र गर्ने मङ्गल गर्ने त काम हो।
तपाईँले अब अध्यात्मको भनौँ गुण रहस्य एउटा सिद्धान्तलाई यहाँनिर अलिकति जोड्न खोज्नु।
हजुर
अब कार्यकारण सिद्धान्त भन्छ नि, क्याजुअल कज एन्ड इफेक्टको रिलेसनसिप साइन्सले पनि केही कज छ भने त्यसको इफेक्ट छ, इफेक्ट छ भने फेरि कज छ होइन।
हजुर हजुर हजुर
अब तपाईँको केही कुरा हुन्छ भने तपाईँले पहिला त सोच्नुहुन्छ, सोचिसके पछाडि पहिला त्यसलाई सिद्ध गर्न लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ र त्यो मेहनतलाई यथार्थमा परिणत गर्नको लागि भौतिक ठोस यथार्थ छ, जुन जगत छ, त्यसको उपयोग गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
एउटा त्रिभुज तपाईँको कामना, अर्को त्रिभुज तपाईँको कार्य र अर्को त्रिभुज त्यो कार्य र कामनालाई सिद्ध गर्नको लागि उपलब्ध स्रोत साधन होइन।
हजुर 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 त्यही नै हो।
राजनीति पनि त्यस्तै हो, तपाईँ बदल्न चाहनुहुन्छ देशलाई, समाजलाई अनि यहाँको अवस्थालाई, त्यसको लागि खट्नुहुन्छ, मान्छेहरूलाई जोड्नुहुन्छ, सपनाहरू बाँड्नुहुन्छ र त्यो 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 कुरा पुरा भएको हेर्नलाई कुनै न कुनै योजना ल्याउनुहुन्छ, भएको अवस्थालाई बदल्नुहुन्छ।
हजुर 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 हजुर
सरलमा भन्दा त यही त हो नि होइन, जो चाहिँ तपाईँको सिम्बोलले भन्छ।
हजुर हजुर।
इन्ट्रेस्टिङ, यो तपाईँले खोजेरै पाएको कि आइलागेको त त्यहाँ त चिन्ह त हुनु पऱ्यो फेरि।
पहिले आफूले छान्नु पाउँछ। मेरो नाम अबाट आएको भएर मैले छानेको चाहिँ पहिलो हक दाबी हुन्छ र मैले पहिले यो छानेँ।
ए ओके, धेरै मान्छे छन्, एउटै चिन्ह छ भने दिँदाखेरि त्यो पहिला अल्फाबेटिकल्ली जसको आउँछ उसैले पाउँछ, अबाट तपाईँको आयो, ए।
हजुर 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 सो त्यो हिसाबले पाउँथ्यो। अब मैले पहिले सोचिसकेको थियो यो, र सायद यो चिनो कसैलाई मनपर्ने चिनो, केही रिलेट गर्ने बेच्न मिल्ने चिनो होइन नि त यो त, त्यही कारण कसैले लिनुहुन्न होला भनेर मैले सोचिरहेको थिएँ। तर कोइन्सिडेन्स भनौँ, भूतपूर्व मन्त्रीज्यू महावीर पुनले पनि यही चिनो लिनुभएछ। मैले उहाँले किताब लिनुहुन्छ होला भनेर सोचिरहेको थिएँ, किन के उहाँ किताबसँग म हो धेरैले मैले मोटरसाइकल लिनुहुन्छ भनेर सोचिरहेको थिएँ।
ए, धेरैले त तपाईँले मोटरसाइकल लिनु होला भन्ने सोचिरहेको
तर क्लिन पनि देखिन्छ यो, हामीले मत पत्रमा हेर्दाखेरि त्रिभुज चाहिँ डिस्टिङ्क्ट पनि देखिन्छ।
थियो।
ब्रान्डिङको एङ्गलबाट पनि यो सायद राम्रो पनि एउटा चोइस होला।
हो, फेरि कुनै पनि कोण बन्नलाई, तिनवटा कोण बन्नलाई तिनवटा भुजा चाहिन्छ
हजुर, चाहिन्छ।
होइन? यो पिरामिड तिनवटा कोण त्रिभुज छ।
हजुर हजुर, हरेक धर्ममा त्यो त्रिकोणको चाहिँ नि महत्त्व छ।
अनि फेरि अब हाम्रा तीन गुणहरू छन्, सत्व तम रज
हजुर, हाम्रो त्रिदेव छन्।
होइन? अनि हाम्रा यो अब नेपालमा त तिनवटा सरकार छ, सङ्घीय छ, प्रदेश छ, स्थानीय छ होइन?
हजुर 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 हजुर
समाजको तिनवटा वर्ग छ,
हजुर
उच्च वर्ग छ, मध्यम छ, निम्न छ।
हजुर,
भनेपछि यो जम्मैलाई चाहिँ भन्न मिल्यो अर्थ्यौँ भने
त्यो जता मोडे पनि मोडिने चिन्ह पर्यो। तर मेरो लागि सुरुमा सोच्दाखेरि मेरो तिनवटा नदी छन्, मैले सोच्दाखेरि चाहिँ नि सुरुमा मेरो तिनवटा एजेन्डा, यो मङ्गल यन्त्रको आकार दुइटै मसँग एकदमै नजिकको कुरा हो र हेर्दाखेरि पनि सफा देखिन्छ।
तिनवटा नदी छन् तपाईँका। ए
मैले त्यो बुझाउनु यो गाई हो कि गोरु हो भनेर छुट्याउनु परेन।
ए ए ए ए
सो पहिला भएको थियो अरे एउटा कतिजनाले गाई भनेर गोरुमा छाप हान्नुभयो, गोरु भनेर गाईमा छाप हान्नुभयो भन्ने पनि एउटा कथा थियो। त्योभन्दा त्यो एकदमै क्लिन, मान्छेले हेर्दाखेरि पनि ट्याक्कै ए यो यही हो है भनेर छुट्याउनु पर्ने।
ए क्लिन छ।
हामीले एउटा बुझ्नुपर्ने यथार्थ चाहिँ सानसानो गर्दै जाँदा कति मान्छेको नजरले धोका खान सक्छ, यसमा चाहिँ धोका खानुहुन्न होला भन्ने पनि कुरा हो।
ए, इन्ट्रेस्टिङ। तपाईँको यो भनौँ न अलिकति सिम्बोलले पनि, विचारले पनि र अनि व्यवहारले पनि जोडियोस् भन्ने रहेछ होइन?
हजुर
यो तिनवटा भुजालाई चाहिँ तपाईँले केही यो चुनावमा चाहिँ तिनवटा एजेन्डा पनि छ भन्नुहुन्थ्यो नि, त्यो तिनवटा एजेन्डा चाहिँ के हो?
हजुर, मैले 2 लाख चान्चुन रोजगारी सृजना गरिसकेँ, अब गएर नीतिलाई परिवर्तन गरेर 20 लाख रोजगारी सृजना गर्न सक्छौँ।
एउटा भुजाको अर्थ त्यो।
हजुर।
दोस्रो
दोस्रो, एउटा कोही पनि व्यक्ति चुनिएर सदन वा अरू कुनै निकायमा चुनिएर जानुभएको छ भने उहाँ फर्केर आउनुपर्छ। उहाँले महिनामा 2 महिनामा आफ्नो चुनेर पठाउने मालिकहरूको बिचमा के के काम गर्यो भनेर बुझाउनुपर्छ। भागेर लुकेर कालो सिसा पछाडि लुकेर बस्न पाउनुहुन्न। उहाँले के गर्नुभयो र किन गर्नुभयो पनि भन्नुपर्छ,
अथवा अर्थात् प्रतिनिधि भएपछि जसको प्रतिनिधि हो उसकोमा आएर मैले यसो गरेँ है भनेर भनिराख्नुपर्छ।
फर्किनु पर्यो। हजुर हजुर, हो। एमसिसी पास गरेको छु भने मैले अब भोट गरेँ भनेर मात्र भएन, किन भोट गरेँ के हो बुझ।
यहाँ त जनप्रतिनिधि भनेको त्यो वास्तवमा कस्तो भने यो अधिकृत वारिसनामा लिएको मान्छे हो नेता भनेको।
हो। हजुर
अब भोट हाल्ने मान्छे कारणी हो क्या।
हजुर
अब यो कारणी चाहिँ जहिले पनि उसको जीवन तन्नम, अनि अधिकृत वारिसनामाको चाहिँ रातारात बदलेको
हजुर हजुर, मैले जहिले पनि भन्ने कुरामध्ये एउटा चाहिँ नि वारिस दिएर पठाएको मान्छेले आफूलाई मालिक सोचेर देश बिग्रिया हो भन्छु मैले।
वारिसको चाहिँ।
जब वारिस दिएर पठाउँछौ त्यो वारिस लिएर गएको मान्छेले म त मालिक भएँ, यो 48,000 चान्चुन मान्छेको त म मालिक हो भनेर सोचेर बिग्रिने हो। ए मैले त अब 48,000 जनालाई सेवा गर्नु छ सोच्नु पर्ने हो। त्यसको लागि फर्केर आउनु पर्यो, उहाँले के गर्नुभयो र किन गर्नुभयो भन्नु पर्यो, के के गर्नु बाँकी छ भन्नु पर्यो। त्यो भनेपछि बल्ल जनताले चाहिँ ए यो काम तिमी अहिले नगर, तर यो चाहिँ गरिहाल है, बाढी औला जस्तो छ त्यहाँनिर बालुवाको बोरा भए पनि राख्नुपर्छ, त्यो चाहिँ बन्दोबस्त गर भन्नु पर्यो।
पहिलो भुजाले रोजगारी सिर्जना गर्छु भन्ने प्रतिबद्धतालाई व्यक्त गर्छ।
हजुर हजुर,
दोस्रो भुजाले तपाईँले त्यो प्रतिबद्धता कति पुरा गरे भनेर जोसँग मत लिनुभयो उसँग गएर आवधिक रूपमा समीक्षा गर्ने प्रतिबद्धतालाई व्यक्त गर्छ।
बुझाउनु पर्यो। हजुर हजुर।
तेस्रो भुजाले
तेस्रोले चाहिँ नि नेपाल हाम्रो क्षेत्रमा सुरु गर्नको लागि हाम्रो क्षेत्रमा भएको त्यो रिटायर भएका ह्युमन रिसोर्स भनौँ, क्रिम ह्युमन रिसोर्सलाई भर्खर सुरु गरिरहेसँग जोडिदिने।
त्यो ह्युमन रिसोर्स भनौँ न। ए, त्यो अघि भन्नुभएको कुरा।
हजुर, त्यो जोड्नको लागि एउटा ठुलो हल बनाउनको लागि पहल गर्नु पर्यो।
ए, ओके।
त्यो एउटा सांसदले बनाउने होइन, तर त्यो सांसदले पहल गरेर महानगरपालिकासँग, सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग बजेट जुटाएर हल बनाउन सक्यौँ भने यो क्षेत्रमा चाहिँ हामीले अब्बल मान्छेहरू निकाल्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
जसले चाहिँ एउटा अन्तर्पुस्ताको संवादलाई सिर्जना गर्न सक्छ।
हजुर हजुर
अनि हामीले सनातन रूपमा चल्लाई एक किसिमको गुरु शिष्य भनेको, गुरु भनेको अनुभवले दृष्टिकोणले खारेर धेरै माथि पुगेको, शिष्य भनेको जीवनमा सिक्दै गरेको, प्रवेश गर्दै गरेको मान्छे, कृष्ण र अर्जुन जस्तो होइन, जसले चाहिँ मेन्टरिङ गर्छ भनौँ न अहिलेको भाषामा, त्यो ज्ञानको एउटा खाडललाई पैसै नतिरिकन पनि प्रेमले, सद्भावले, सामाजिक अन्तर्घुलनले त्यसलाई पुरा गर्न सक्छ, जो हामी कहाँ टुट्दै गएको छ।
हजुर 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 हजुर,
त्यो तपाईँ गर्न चाहनुहुन्छ सहरको आवश्यकता।
त्यो गर्नै पर्नेछ। म हुर्किँदै गर्दा मेरो घरको त्यो पुरै बाटोमा को को घरमा को को बस्नुहुन्छ सब थाहा थियो मलाई। आज मैले यसो सोध्छु, अब कतिजना छोडेर जानुभयो त्यहाँ अलिक टाढा, यो हाम्रो काठतिर गएर ठुल्ठुलो बिल्डिङ बनाएर बस्नु भएको छ। अहिले मैले मेरो एकदमै नजिकको बाहेक अरू मान्छे, नयाँ आएको मान्छे चिन्दिनँ रहेछु। उहाँहरूले चिन्न खोज्नुहुन्न, म चिन्न जाँदिनँ रहेछु भन्ने कुरा चाहिँ।
तपाईँ चिनाउन चाहनुहुन्न, उहाँहरू चिन्न खोज्नुहुन्न।
हजुर
यसरी एउटा भिडमा हामी एक्ला एक्लै बाँचिरहेछौँ।
हजुर। अब गाह्रो चाहिँ के भन्दाखेरि यस्तै तरिका हो भने अर्तीको काँध पाउन गाह्रो हुन्छ, सहरमै गाह्रो हुन्छ, गाउँको झन् कति गाह्रो होला।
गाउँ मान्छे निख्रिएर उजाड, सहरमा भावनाको खडेरी होइन, अनि सँगै भएर पनि सँगै नभए जस्तो, अलग भए जस्तो, त्यसलाई चाहिँ बदल्ने यो तपाईँको क्षेत्रमा चाहिने एउटा आवश्यकता होइन।
हजुर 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 हजुर।
यहाँले देख्दा सानो हुँदा त तपाईँले बागमतीमा पौडी पनि खेल्नुभयो होला, कञ्चन थियो होइन?
म त्यति बुढो चाहिँ छुइनँ, त्यहाँ त्यति सफा थिएन, थिएन थिएन, त्यति सफा थिएन।
थिएन है, तर तपाईँको बा हजुरबाले भन्ने कथा त सुन्नुभयो होला।
हजुर, उहाँहरूले त हो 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 हो।
नदी चाहिँ फोहोर हुँदै गयो, मान्छेहरू सफा हुँदै गए, बस्ती फेरि प्रदूषित हुँदै गयो है।
हजुर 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 हजुर।
अब यो काठमाडौँमा एउटा कुनै ठुलो धुवाँ फाल्ने उद्योग छैन हेर्नुहोस्, यो उसलाई छोडेर के अरे इँटाभट्टा यस्तो एक दुईवटा छन्, तर त्यसले धेरै मात्रामा प्रदूषण गर्दैन।
छैन।
तैपनि संसारको हामी सबभन्दा धेरै प्रदूषित सहरमा पर्छौँ, यति राम्रो सभ्यता।
हजुर।
कारण के रहेछ बुझ्नु भएको छ?
प्रदूषणको हामीले तिनवटा, हजुर हजुर, हामीले तिनवटा प्रदूषण चाहिँ हेर्न सक्छौँ यो क्षेत्रमा।
यत्रो धुलो धुवाँ कहाँबाट आयो?
अत्याधिक ध्वनि प्रदूषण, अत्याधिक वायु प्रदूषण र अत्याधिक जल प्रदूषण छ। ध्वनि प्रदूषण नियमअनुसार रोकिन पर्ने हो, रोकिया छैन। हर्न अझै बजिरहेको छ। ल हर्नलाई नमान्ने हो भने कतिवटा गाडीहरू छ जसले चाहिँ नि चाहिने भन्दा बढ्ता ध्वनि प्रदूषण गरिरहेछ।
साइलेन्सरै राख्दैनन् कतिले।
हजुर, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही नै गर्नुपर्ने, किन उहाँहरूलाई थाहा छ उहाँहरूले किनेको गाडीमा त्यत्रो ध्वनि निस्किँदैन, तर अहिले उहाँहरूले जानी जानी निकाल्यो भने त्यो चाहिँ बदमासी हो, होइन?
बदमासले दण्ड लाउनुपर्छ।
त्यो दण्ड लाउनुपर्छ, त्यो ध्वनि प्रदूषण रोकिन सक्छ। र यहाँनिर यति धेरै हस्पिटल छ, हस्पिटलको वरिपरि नै त्यत्तिकै टाटारो टुटु गरेपछि चाहिँ रोक्नुपर्छ। अर्को ठुलो ध्वनि प्रदूषण गर्ने संयन्त्र चाहिँ प्रहरी हो। उहाँहरूलाई बेकाममा साइरन बजाएर गाडी कुदाउन भयङ्कर रमाइलो लाग्छ। साइरन बजाउने भनेको चाहिँ इमर्जेन्सीको बेला हो नि। उहाँहरू जाममा परेपछि साइरन बज्छ त इमर्जेन्सी भइरहेको हुँदैन कि।
प्रहरी जामा पऱ्यो नि त।
प्रहरी जाममा पऱ्यो, साइरन टाट टाट गर्नुभएपछि बाटो खुल्ने भयो। उहाँहरूलाई पनि साइरन बजाउनको लागि केही न केही नियम चाहिँ बनाउनुपर्छ र उहाँहरूले साइरन बजाइरहेको छ भने रिपोर्ट गर्नु पऱ्यो, म यो इमर्जेन्सीमा जाँदैछु साइरन बजाएर भनेर, जुन विदेशमा चाहिँ एउटा चलन छ, त्यो उहाँहरूले पनि गर्नुहुन्न। त्यसपछि आउँछ जल प्रदूषण। जल प्रदूषण सबै ढल लगेर मिसाएको चाहिँ नि हाम्रो परम्परागत धार्मिक नदीहरूमै हो। त्यसलाई एउटा सांसदले बदलेर बदलिने होइन, त्यसलाई चाहिँ जनताहरूले नै धर्ना कस्नुपर्छ कि यो सभ्यता बागमती सभ्यता हो, बागमती तिमीहरूले बचाउँदैनौ भने सभ्यता बच्दैन भनेर बोल्नुपर्छ।
यो सफै थियो नि, यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट ल्याएर हामीले एकदम त्यो शौचालय भएको सफा भएको घर भनेर सेफ्टी ट्याङ्की बनाउने घर थियो हाम्रो पहिला, त्यो जम्मैलाई ढलमा मिसायौँ हामीले यहाँ विदेश सहायता ल्याएर भन्ने छ नि त एउटा।
हजुर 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 हो। अब त्यो बेलामा भएको 6-7 लाख जनसङ्ख्याको ढललाई बागमतीले आफै सफा गर्न सक्थ्यो होला, तर आज 50 लाख चान्चुन भएपछि बागमतीसँग पनि त्यति पानी छैन नि त सफा गर्नलाई। इकोलोजी त सेल्फ हिलिङै हो, तर हिल गर्नलाई पनि समय दिनु पर्यो, त्यो समय दिएको छैनौँ हामीले।
र एउटा दूरी पनि चाहियो, उता रौतहटतिर गएपछि त सफा हुन्छ यो।
हजुर, सफा छ, सफा छ, यहाँभन्दा धेरै सफा छ, त्यहाँ त बग्छ खोला।
यो ढलको व्यवस्थापन चाहिँ नि हामीले गुरु योजना नै लिएर आएर गर्नुपर्ने छ। ढल व्यवस्थापन गर्नलाई उहाँहरूले जग्गा छैन भन्नुहुँदो रहेछ।
ए
ठिक छ, जग्गा छैन भने यो पाइपलाइन लिएर गएर चोबार कटाएर त्यहाँ त धेरै जग्गा छ, त्यहाँ गएर पनि त व्यवस्थापन त गर्न सक्छु नि त।
ढलै ढलको एउटा पाइप जसले चाहिँ पानीलाई नछोइकन त्यहीँ गएर खस्छ।
हजुर, त्यहाँ गएर त्यो प्रशोधित भएर खसोस्, त्यहाँबाट मल पनि निस्केला, बरु ब्याक्टेरिया हालेर त्यसलाई केही न केही गर्न सकिन्छ। त्यसको लागि धेरै पैसा लाग्छ भने ठिक छ, हामी अब डोजरको विकास नगरौँ, हामी 6 लेन र 8 लेनको कुरा नगरौँ, हामी अहिले सबभन्दा पहिला चाहिँ नि यो ढलको लागि काम गरौँ। किनभने यो खोलाको वरिपरि बस्ने मान्छेहरूलाई धेरै समस्या छ, सुकुम्बासी होस् या हुकुमबासी होस्, दुईटैलाई समस्या छ खोलाको कारणले। त्यो खोलाको बालुवा बग्दै जानुपर्ने बालुवा त्यहाँनिर ढलको कारणले जमेर ढिक्केर बसेको भएर खोलाको सतह बढ्दै आएछ, बढ्दै आएपछि त्यहाँनिर बाढीको जोखिम बढ्दै आएछ।
बाढी बर्खामा बाढी आएर बगाउँछ, डुबानमा पार्छ, हिउँदमा त्यो पानी सुकेर गनाएर हैरान हुन्छ।
हजुर, गनाउँछ गनाउँछ, हजुर। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्नुपर्ने हो। अर्को, घरहरू बनाउँदै गर्दाखेरि हामीले घरमा परेको पानीहरू जमिनमा जम्छ भनेर त्यसलाई ढलान गरेर लगेर मङ्गालमा छिराइदिन्छौँ। त्यो सब पानी एकैचोटि खोलामा आएर मिसिन पर्ने हुन्छ। खोलाको सतह यसै पनि बढाएको छ। ग्राउन्ड वाटर चाहिँ नि हाम्रो जुन टेबल थियो त्यो घट्दै गइरहेछ। पानी कसरी सञ्चय गरेर जमिनमै हामीले चार्ज गर्ने भन्ने कुरामा पनि अब अलिकति छलफल गर्नुपर्ने होला। महानगरको लागि यो ठुलो चुनौती हो। महानगरको यत्तिकै अड्किरहेको बजेट चाहिँ अब यसमा लिएर आउने हो कि अलिकति।
एउटा सांसदले नीति बनाउन सक्छ, संयोजन गरिदिन सक्छ, मान्छेहरूलाई जगाउन सक्छ र अरू धेरै कुराहरूको बाटो खोलिदिन सक्छ।
हजुर हजुर हजुर
त्यो भिजन हुनु पर्यो होइन।
हजुर
तपाईँले भने जस्तो त्रिभुज, पहिला इच्छा शक्ति हुनु पर्यो, त्यसलाई बदलेर देखाउनु पर्यो र भइरहेको वस्तुस्थितिलाई संयोजन गर्न सक्नु पर्यो।
हजुर
त्यो त छँदैछ। तपाईँ एकदमै हतारमा भएको मान्छेलाई मैले यहाँ तानेर ल्याएँ है, अरू धेरै पनि गर्नु होला। हामी कुराकानीको अन्त अन्ततिर आउन लागेका छौँ।
हजुर
यो हाम्रो पोडकास्टको यो चुनाव अवधिभरि उम्मेदवारहरूसँग हामी कुरा गर्छौँ र एउटा सेगमेन्ट चाहिँ के छ भने भोट अपिल।
हजुर
तपाईँ आफ्ना मतदातालाई भोट माग्न सक्नुहुन्छ।
हजुर।
यहाँ 48,000ले मानिलिनुहोस्, तपाईँलाई हेरिरहेका छन्। अब म त्यो समय तपाईँलाई हस्तान्तरण गर्छु, प्लिज।
2 मिनटको लागि। मैले सबैभन्दा ठुलो अहिले देखिरहेको समस्या नेपालभरि, काठमाडौँ पनि त्यसमा चोखो छैन, के हो भन्दाखेरि मान्छेहरूले आफ्नो क्यान्डिडेटै चिन्नु भएको छैन। उहाँहरूले एउटा पार्टी, पार्टीको नेता र त्यो नेताको पछि लागेको उहाँको आफ्नो आत्मविश्वासलाई चाहिँ आफ्नो भोटमा बेच्नु भएको छ। यदि तपाईँलाई कुनै पार्टी मनपर्छ भने त्यो पार्टीलाई समानुपातिक भोट दिनको लागि तपाईँहरूले त्यति छुट पाउनु भएको छ। तर तपाईँको एउटा भोट जुन चाहिँ नि हामीले डाइरेक्टली इलेक्टेडलाई दिन्छौँ, त्यो चाहिँ नि क्यान्डिडेटलाई दिने भोट हो, त्यो पार्टीलाई दिने भोट होइन। किनभने एउटा विधायकको तिनवटा काममध्ये एउटा काम चाहिँ त्यो आफ्नो क्षेत्रमा र समग्र देशमा के भइरहेछ त्यो कुरा संसदमा आवाज उठाएर बोल्नु हो। तपाईँले बहुमत आउने पार्टीलाई नै भोट हाल्नुहुन्छ वा भोट हालेको पार्टी बहुमतमा जाने कामना गर्दा गर्दै त्यो व्यक्तिले तपाईँको समस्या भोलिको दिनमा सदनमा कतिको बोल्न सक्छ भन्ने कुरा चाहिँ चिन्नुपर्छ, जान्नुपर्छ। योभन्दा अगाडिको संसदमा 275 जना मध्ये जेल गएका र देहान्त भएका कटायो भने पनि 270 जना हुनुहुन्थ्यो। तपाईँलाई 27 जनाको नाम याद हुँदैन, सायद 10 जनाको नाम याद होला। आज तपाईँले भोट हाल्दै गर्दाखेरि भोलि विधान बन्दै गर्दाखेरि र विधानको बिचमा अरू कुनै कुराको छलफल हुँदै गर्दा तपाईँको समस्या त्यहाँ छिर्छ कि छिर्दैन, तपाईँको मेजोरिटी आएको पार्टीले तपाईँले चुनेर पठाएको क्यान्डिडेटलाई बोल्ने समय दिन्छ कि दिँदैन र त्यो समय दिँदाखेरि उहाँले तपाईँको समस्या बोल्छ कि बोल्दैन, यो कुरा चाहिँ विचार गरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई आउने 5 वर्ष सुखद होस् भन्ने कामना पनि गर्न चाहन्छु। मलाई यदि तपाईँले मेरो भूत हेरेर, मेरो वर्तमान हेरेर मैले भविष्यमा पनि केही गर्न सक्छु जस्तो लाग्छ भने त्रिभुजमा भोट हालिदिनु होला। यदि मैले गर्न सक्दिनँ जस्तो लाग्छ भने मेरै क्षेत्रमा यो क्षेत्र बनाउने नेतालाई भोट हालिदिनलाई म अनुरोध गर्छु।
काठमाडौँ क्षेत्र नम्बर 1
काठमाडौँ क्षेत्र नम्बर 1।
होइन, यो देशकै काठमाडौँ 10वटा क्षेत्रमध्ये सबभन्दा सानो मात्र नभएर देशकै सबभन्दा सानो निर्वाचन क्षेत्र हो।
हजुर क्षेत्र।
तर यो 81 सानो भयो, पहिला त सानो थिएन, यो लप्सी फेदीसम्म थियो अघि। यहाँबाट चाहिँ प्रजातन्त्र आएपछि सबभन्दा पहिला मदन भण्डारी चुनिनु भएको थियो अघि। उहाँको मृत्युपछि विद्या भण्डारी चुनिनु भयो, त्यसपछि प्रदीप नेपाल, त्यसपछि नारायण ढकाल, अनि 64 सालदेखि लगातार प्रकाशमान सिंह चुनिनु भएको थियो। उहाँलाई नै सजिलो पार्न होला 74 सालमा चाहिँ उहाँले त्यो लप्सी फेदीलाई कटाएर आफ्नो कम्युनिस्ट मतहरू कट अफ गर्दै यो अलिक डेमोक्रेटिक मत भएको ठाउँलाई रोजेर गर्नुभयो भन्ने उहाँलाई आक्षेप छ। 64 सालदेखि लगातार उहाँले चुनाव जित्दै आउनुभएको थियो। यसपाला उहाँले टिकट पाउनु भएन। यो जेनजी विद्रोहले ल्याएको कङ्ग्रेसमा परिवर्तन जुन देखियो त्यसले चाहिँ अब अर्कै मान्छे प्रबल थापाले पाउनु भएको छ अघि। अब पहिला चुनेर गएका कोही पनि मैदानमा छैनन् यहाँ, सब नयाँ जोगीले धेर खरानी खस्ने भने जस्तो नयाँ उम्मेदवार छन् एक हिसाबले भनौँ नजितिराखेको, त्यसमा तपाईँ पनि हुनुहुन्छ। त्यो कामना गरौँ। अब तपाईँले भने जस्तो तपाईँको जीवनमा होस्, पूर्ण होस्। अब मलाई एउटा लागेको नि जाँदा जाँदै यो राजनीति भन्ने चिज चाहिँ एउटा मान्छेले मात्रै बुझेर एउटा मान्छेले मात्रै जानेर त हुँदैन। हामी कहाँ चाहिँ चुनावमा धेरै पैसा खर्च गर्छौँ हामी।
हजुर।
पैसा धेरै खर्च गरेपछि अर्थशास्त्रको नियम नै हो कि तपाईँले गरेको लगानी तपाईँले उठाउनुपर्छ।
हजुर।
उठाउनलाई तपाईँ बाङ्गो टिङ्गो बाटो पनि जानुपर्ने हुन्छ।
हजुर।
होइन, पैसा धेरै खर्च हुने, प्रतिस्पर्धा तीव्र हुने र नाजायज प्रतिस्पर्धा हुने।
हजुर।
पैसा दिएरै मत किनेरै धेरै। अब यो अहिले त झन् यो डिजिटल मैले सुन्छु कुनै एउटा अमुक पार्टीले दिनको 4 करोडसम्म खर्च गर्छ अरे डिजिटल मिडियामा, अल्गोरिदम है, मान्छेको मोबाइलको हात हात।
हजुर। मैले सुनेको छु।
अनि तपाईँ चाहिँ कसरी खर्च व्यवस्थापन गरिरहनु भएको छ? हारिनेहरू जितु म यतिभन्दा खर्च गर्दिनँ किनभने फेरि मलाई लोभ लाग्छ भन्ने हुन्छ नि, त्यस्तो सोच्नु भएको छ कि?
हजुर। हजुर। मेरो क्षेत्रमा एउटा उम्मेदवारले 20 लाखसम्म खर्च गर्न पाउने भन्ने प्रावधान छ। मैले चाहिँ नि टार्गेट 5 लाखभन्दा बढ्ता म खर्च गर्दिनँ भन्ने र म कोहीसँग डोनेसन उठाउँदिनँ भनेर मैले सोचेको छु। डोनेसन किन उठाउँदिनँ भन्दाखेरि मैले जब हात थापेको छु उहाँहरूले केही न केही शर्तमा त्यो दिनुहुन्छ।
There is no free lunch भन्छौँ नि हामी।
हजुर। र त्यो शर्त मैले भोलि पुरा गर्नको लागि मैले मेरो आत्मा बेच्नु पर्ने हुनसक्छ, त्यही कारण म उठाउँदिनँ, म लिँदिनँ भनेको छु। यो 5 लाख मैले कसरी भन्दा यो मैले आफ्नै कमाएर त्यति पैसा चाहिँ छ मसँग, 5 लाख खर्च गर्ने पैसा चाहिँ छ। र किन 5 लाख भनेर भन्दाखेरि मैले 5 लाख खर्च गरेँ भने मेरो यो 5 वर्षको दौरान एउटा यो सांसद हुने दौरानमा मैले महिनाको 8,000 को खर्च चाहिँ औसतमा गरे हो है यो चुनावलाई भनेर छुट्याउन सक्ने हो। मैले 20 लाख गरेँ भने मैले त्यो बेला पारिश्रमिक पाउनेको 20-25% चाहिँ त्यहाँ खर्च गरेर देखिन्छ। सायद त्यो भएर होला मसँग ठुलो 20-25 जनाको जमात छैन जो मसँग झन्डा, ब्यानर, शङ्ख र मादल बोकेर हिँड्ने। म एक दुईजनासँग हिँडिरहेको छु। डिजिटल्ली मैले भयङ्कर स्पोन्सर्ड एड हाल्न सकेको छैन। मसँग बट फार्मिङ गरिरहेको छुइनँ।
बट फार्मिङ अलिक सोझो हिसाबले त फेक एकाउन्टहरू क्रिएट गर्नुभएको छैन।
फेक अकाउन्टबाट, हजुर, फेक अकाउन्टबाट चाहिँ नि एल्गोरिदममा मलाई माथि लिएर आउने त्यो गरेको छैन।
तपाईँको पक्षमा तँलाई झोले रिप भनेर लेखिदिने मान्छे छैनन्।
छैन, त्यस्तो कोही पनि छैन। तर यो मेरो एजेन्डा चाहिँ मेरो मात्र होइन, यो चाहिँ समग्र जनताको हो। बिस्तारै आज नबुझ्नु होला, अझै 15 दिन बाँकी छ, बिस्तारै बुझ्दै जानुहुन्छ। र त्यसपछि जब मतदान गर्ने समयमा चाहिँ उहाँले ओहो यो मान्छेले त त्यो धेरै त फन्डाके पनि नगरेर यहाँसम्म त आयो भनेर भन्नुहुन्छ र त्यो आधारमा चाहिँ मैले यो चुनाव जित्छु भन्ने चाहिँ मलाई आत्मविश्वास चाहिँ छ।
अब तपाईँ जेनजी आन्दोलनलाई चाहिँ सक्रियतापूर्वक निहाल्नु भएको, त्यसलाई कुनै न कुनै हिसाबले जोडिनु भएको मान्छे भनेर चिनिनुहुन्छ होइन?
हजुर।
अब जेनजी कस्तो भने अहिले भर्खरै बङ्गलादेशमा चुनाव भयो, जेनजी आन्दोलन त्यहाँ भएको थियो।
हजुर।
संयोग कस्तो भने बङ्गलादेशमा जुन स्टार्टअप भयो त्यो तपाईँले यहाँ ल्याउनु भयो, आन्दोलन पनि त्यसै गरी आयो होइन, चुनाव पनि त्यसै गरी हुँदैछ।
हजुर। हजुर। हजुर।
अब बङ्गलादेशमा चाहिँ नयाँ त्यो विचारधारा चाहिँ पराजित भए जस्तो देखियो, सोसियल्ली त्यो अल्गोरिदमले चाहिँ असाध्यै धेरै मानेको तर जनताले नपत्याएको जस्तो देखियो नि होइन।
हजुर। हजुर। हजुर।
यहाँको जेनजी आन्दोलनको एउटा मुख्य माग भनेको भ्रष्टाचार धेरै भयो, जनजीविकाका सवालहरू ओझेलमा परे, एउटा यस्तो वर्गको उदय भयो जो चाहिँ केही पनि नगरे पनि त्यो राजनीतिक कुल घरानामा जन्मेको हुनाले ऊ सधैँ अभिजात्य रहिरह्यो, एरिस्टोक्रेटिक भइरह्यो, नेपोकिड जसलाई भन्नुभयो तपाईँहरूले, होइन?
हो, हजुर
त्यसको विरुद्धमा यत्रो धेरै आक्रोश आयो र परिस्थिति यस्तो बन्यो कि पछि चाहिँ त्यो हाइज्याक भयो भनियो, होइन? केही मान्छेहरू आए, जेनजी 23 गते सडकमा जो युवा काचा कलिला केटाकेटीहरू आए र शहादत प्राप्त गरे अघि, तर उनीहरू अहिले कहीँ पनि छैनन्।
हजुर
उनीहरूका नाममा अरू कसैले नै शक्ति, जस्तो कसैले गाली गरेर शक्ति लियो, कसैले स्वामित्व लिएर, कसैले कुरा ठिक हो भनेर, जस्तो अलग अलग मान्छेहरू शक्तिमा उदाए। अब तर यसो चुनावको माहौल हेर्दा, विभिन्न ठाउँमा गएर हेर्दाखेरि फेरि पनि त्यही स्थिति, त्यही भ्रष्टाचार दोहोरिने कसरी देखिन्छ भने मान्छेहरू भएभरको बलबुता लगाएर चुनावमा खर्च गरिरहेका छन्।
हजुर
तपाईँले खर्च गरेपछि अघि पनि मैले भने त्यो उठाउनुपर्छ।
हजुर।
उठाउन पर्ने भनेको तपाईँको एउटा सांसदको तलब भत्ता कति,
60-65 हजार होला।
खाना आफैलाई पुग्दैन, झन् तपाईँलाई त घाटा हुन्छ अझ त्यहाँ गएपछि, होइन?
हजुर
अनि फेरि तपाईँले नेपो किट पाल्न पर्ने हुन्छ, छोराछोरी त हुर्काउनु पर्यो,
हजुर
आफन्तलाई कहीँ जागिर लगाइदिनु पर्यो, मतदाताले भने कुरा कतिपय अवस्थामा जायज नजायज मानिदिन पनि पर्ने होला। भनेपछि हामीले राज्य संयन्त्रको दोहन गर्छौँ, जथाभावी फेरि यही कुरालाई पुनरावृत्त गर्छौँ भने फेरि अर्को आन्दोलन पर्खिराख्ने र देश चाहिँ खालि यस्तै हिंसा प्रतिहिंसाको शिकारमा परिराख्ने हुन्छ।
हजुर हजुर
मलाई चाहिँ के लाग्छ भने तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नु भने 5 लाखभन्दा खर्च गर्दिनँ, अन्ड्यु काम गर्दिनँ, म मेरो आत्मा बेचेर राजनीति गर्दिनँ। यो चाहिँ जुनसुकै पार्टीको जुनसुकै ठाउँको मान्छे भए पनि साझा संयन्त्र विकास गरेर गर्नुपर्ने साझा सङ्कल्प हुनुपर्छ जस्तो मलाई लाग्छ, जो तपाईँले भन्नुभयो।
हजुर
र म यो कुराकानी सुनिरहनु भएको मित्रहरूलाई पनि, आम मतदातालाई के आग्रह गर्न चाहन्छु भने तपाईँलाई पैसा लिएर उम्मेदवार आयो भने पैसा चाहिँ लिइदिनुहोस्, भोट चाहिँ नहाल्नुहोस्। खर्च गर्ने मान्छेले तपाईँलाई रुवाउँछ, डुबाउँछ, किनभने उसले उठाउनु पर्छ, होइन?
हजुर
जो चाहिँ पैसा खर्च नगरिकन उम्मेदवारी आफ्नो कायम राख्छ, भोट दिन माग्छ र सादा अभियानलाई अगाडि बढाउँछ, उसले चाहिँ धेरै भ्रष्टाचार गर्नुपर्ने आवश्यकता रहँदैन। जो चाहिँ तपाईँले त्यो आफ्नो फाउन्डिङ प्रिन्सिपलका रूपमा मान्नुभएको छैन।
हजुर।
तर त्यसो गर्दाखेरि चाहिँ मतदाताको प्रतिक्रिया चाहिँ के हुन्छ?
कोही कोहीले जिस्काएर खै मासु भात भन्छ, मैले सरी त्यो मासु भातसँग म भोट माग्न सक्दिनँ भन्छु। कतिले चाहिँ नि पार्टी प्यालेसमा अलिक गोष्ठी गर न, यसो बोलाऊ 100-200 जना, यसो गफ पनि गर, चिन्छ भनेर मैले भन्दै गर्दाखेरि मैले त्यो नैतिकताले मलाई दिँदैन, बरु तपाईँहरू गर्नुहोस्, म आएर भेट्छु, मैले पर्ता भने चिया खुवाउन सक्छु। मसँग पैसा नभएर होइन, मैले पैसा खर्च नगरेर हो यो चाहिँ, किनभने यो गर्न पाएको छैन, आज मैले गरेँ भोलि अर्कोले योभन्दा अझ अलिक धेरै गर्ने, पर्सि झनै धेरै गर्ने। मैले सुनेको योभन्दा अगाडिको चुनावमा एउटा जिल्लामा एकजनाले 40 करोड खर्च गर्नुभयो अरे,
तपाईँको अलिक उत्तरतिर पर्ने जिल्ला होला है,
अलिकति माथिको जिल्लामा। त्यो 40 करोड भनेको त एउटा कुनै कुनै गाउँको चाहिँ नि पुरै गाउँलाई मुहार फेर्न मिल्ने पैसा हो त्यो।
मुहार फेर्न पर्याप्त पैसा।
उहाँले त्यो 40 करोड लगानी गरेको हो, प्रतिफल पाउनुभयो कि पाउनु भएन मलाई थाहा छैन, तर यसपालि पनि म त्यसरी नै अगाडि बढ्छु भनेर चाहिँ कुरा गरिराख्नु भएको छ अरे। जेनजीको अघि कुरै गर्दा गर्दा मैले अहिले सुनेको धेरै ठाउँबाट यो अहिलेको सरकारमा 2-3 जना बाहेक सबैजनाले केही एउटा चुनावलाई पुग्ने गरेर पैसा कमाउनु भएको छ अरे। अहिले भइरहेका छोडेका सबैलाई समग्रमा हेर्दाखेरि नकमाए भन्न सक्दैनौँ हामीले, र उहाँहरूले त्यही हिसाबले चाहिँ नि खर्च पनि गरिराख्नु भयो होला। हामी भोट दिने बेलामा नोटसँग भोट साट्ने र त्यसपछिको 5 वर्षसम्म पुरपुरोमा हात राख्ने र कराइराख्ने कहिलेसम्म त अब
तपाईँले त कविता जस्तै भन्नु, नोटसँग भोट साट्ने अनि 5 वर्षसम्म पुरपुरोमा हात राख्ने।
फुर्यो। तर यो भन्दै गर्दा देश त मेरो पनि डुब्या हो नि।
होइन? 5000 रुपियाँमा भोट साटेका इन्स्टेन्सेसहरू पनि नेपालमा हामीले सुनेका हौँ। 1000 रुपियाँदेखि 5000सम्ममा भोट किनबेच हुन्छ भनेर मैले धेरै ठाउँमा सुने। त्यो 5000ले 5 वर्षसम्म उहाँलाई कति पिरोल्यो होला भन्ने कुरा त उहाँले बुझ्नु भएन नि।
स्मार्ट मतदाताले पैसा लिँदैन मत नहाल्दै भइहाल्यो नि, जसले पैसा दिन्छ उसलाई नहालिदिने नि, दण्ड स्वरूप
होइन, मैले सुने अनुसार त त्यो पैसा बाँड्दाखेरि बुद्ध र लक्ष्मी दुइटैको मूर्ति राखेर कसम खायो भन्ने सुनेको थिएँ।
कसम खुवाउने
अब बौद्धिस्टले बुद्धलाई छोएर कसम खाए, उता छोएर कसम खाए, हिन्दूले लक्ष्मी देवीलाई छोयो भनेर।
हिन्दूले।
नेपाल बदलिनलाई सबभन्दा पहिला त आफू बदलिनुपर्छ। आफूले त्यति नैतिकता गुमाएको नैतिकता खोजेर ल्याउनुपर्छ, अनि बल्ल नेपाल बदलिन्छ।
हो।
नत्र हामीले सधैँ गाली मात्र गरेर बस्छ, बदलिँदैन नेपाल।
योगी विकासानन्दले भन्ने गर्नुहुन्छ, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ भने जस्तो होइन।
हजुर
हरेक मान्छे आफू बदल्यो भने त कोही बदल्न पर्ने मसिया नै चाहिँदैन नि, होइन?
हजुर
त्यसै राम्रो भएर जान्छ। यो चुनावको चाहिँ केही सन्देश छ भने असिम मान सिंह बस्नेत जस्तो पनि उम्मेदवार हाजिर छ, जो चाहिँ पैसा खर्च नगरी दल नलिकन एक्लै शान्त भएर उम्मेदवारी दिएर मतदातामा पुगिरहेको पनि छ भन्ने जान्नु पर्यो मान्छेले, होइन?
हजुर।
म अब कुराकानीको अन्तमा आएँ। यो जेनजी आन्दोलनलाई चाहिँ सार्थक पार्ने हो भने मान्छेले, यो मतदाताले के बुझ्न आवश्यक छ?
जेनजी आन्दोलनलाई हामीले चिरफार गर्दै जाँदाखेरि म पहिलो दिनको 11 बजे पछिको म केही भन्दिनँ, तर अगाडिको चाहिँ भद्र भलाजमी युवा पुस्ताले सत्याग्रहको रूपमा गर्ने प्लानमा उहाँहरूले माग गरेको धेरै सरल मागहरू छन्। त्यो मध्ये एउटा भ्रष्टाचार कसरी रोकथाम गर्ने, दुई भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने। भ्रष्टाचार कसरी रोक्ने भन्ने कुरा यो नेपालमा धेरैजनाले ब्लु प्रिन्टहरू निकालिसक्नु भएको छ। भ्रष्टाचारीलाई अहिले बचाउनको लागि सजिलो तरिका चाहिँ हाम्रो राजनीतिक दलले के गर्नुभएको छ भने भ्रष्टाचारको लागि मुद्दा चल्ने ठाउँमा आफ्नो मान्छे लगेर भर्ने, मुद्दा फितलो बनाउने, अनि चलेको मुद्दा जहाँ गएर जुन बेन्चमा पुग्छ त्यो बेन्चमा पनि आफ्नै कार्यकर्ता लगेर भर्ने र उसले अझै अलिक त्यसलाई साम्य बनाउने। यो दुई ठाउँमा चाहिँ नि
यो फुटबल खेल्ने जस्तो गोल हान्ने, पास भएको ठाउँमा पुर्याउने, अनि उसले फेरि पोलतिर लैजाने, होइन?
हजुर हजुर यो दुईटा ठाउँ अख्तियार र हाम्रो अदालतमा पब्लिक सर्भिस कमिसन लोकसेवा आयोगले फ्री कम्पिटिसनबाट छानेर पठाउनु पर्यो, कुनै प्रधानमन्त्रीको आफ्नो भित्रिया मान्छे लानु पाउँदैन,
अदालत। तर यो संवैधानिक नियुक्ति गर्ने संयन्त्र संविधानले पनि तोकेको छ नि त, त्यो त संविधान संशोधन गर्नु।
त्यो बदलिनु पर्यो। अब संविधान भनेको चाहिँ नि मैले के भन्छु भने संविधान र गीतामा धेरै फरक छ। गीता भने हजारौँ वर्षदेखि त्यत्तिकै छ, बदलिएको छैन। संविधान भने हरेक 10-10 वर्षमा बदलिनुपर्छ।
किनभने बुझ्दै जाँदाखेरि थाहा पाएपछि जसरी हामी सफ्टवेयर अपडेट गर्छौँ नयाँ आएपछि, त्यसै गरी हाम्रा बुझाइले आवश्यकताले परिमार्जन हुने चिज हो।
हजुर हजुर हजुर
त्यसका लागि मान्छे बदलिने होइन, मान्छेको आवश्यकताको लागि हाम्रा नियमहरू बदलिनुपर्छ।
हुनुपर्ने होइन। हजुर, यदि संविधान बदलेन भने त हामी अहिलेसम्म 7 सालकै संविधानमा अड्किरहेको हुन्थ्यौँ, जहाँ चाहिँ छुवाछुतको बारे चाहिँ नि अलिकति प्रस्ट्याउन खोजिन्थ्यो, मुलुकी ऐनमा हुन्थ्यो होला हामी।
त यो त बदल्न जानुपर्ने कुरा, बदलिन्छ पनि, बदलिने संशोधन योग्य पनि छ।
हजुर
त्यस हुनाले त्यहाँ यसरी संशोधन गर्न चाहिन्छ भनेर राखेकै छ। तर एउटा कुरा नि, नयाँ जति चाहिँ सबै राम्रो, पुरानो जति सबै खराब भन्ने जस्तो छ क्या बुझाइ, त्यो हो र?
होइन होइन होइन, मैले धेरै ठाउँमा प्रस्ट्याउन खोजिरहेको छु। सायद त्यो युवाको आक्रोश चाहिँ पुरानो पुस्ताको विरुद्ध थिएन, त्यो पुरानो पात्रको विरुद्ध पनि थिएन, त्यो पुरानो
तपाईँ त पुरानो अवकाशले के अरे समृद्ध मान्छेहरूसँग कनेक्ट गराउने कुरा गरिराख्नु भएको छ, अर्कोतिर पुरानो पोलिटिसियनहरू प्रतिको यत्रो विद्वेष छ, उहाँहरूको कुनै योगदानै थिएन कुनै समय जीवनमा।
हजुर हजुर अनि मैले त्यही प्रश्न खोजिरहेको छु। मैले पुरानो पार्टीसँग पनि के पनि मतभेद होइन, पुरानो प्रविधिसँग चाहिँ
प्रवृत्ति चाहिँ त्यो नयाँसँग पनि त हुनसक्छ।
हो। यदि नयाँ पार्टीका नयाँ पुस्ताका नयाँ पात्र पुरानै प्रविधिमा हुन्थ्यो, नयाँ पार्टीलाई पनि त्यसरी नै गलातिन्छ त जनताले त। त्यही भएर हामीले बदलिनु पर्ने अनुहार होइन, पार्टीको झन्डा होइन, चुनाव चिन्ह होइन, मान्छेको मानसिकता हो। आजको दिनमा छानिएर आउने युवा नै होस् वा वृद्ध नै होस्, राजनीतिज्ञले वा नेताले
शुद्ध चित्तको बुद्ध चित्तको हुनु पर्यो तपाईँको विचार।
हो भोलिको दिनमा पहिला गरे नै मिस्टेकहरू दोहोऱ्याउनु थाल्नुभयो भने उहाँहरूलाई कहाँ छोड्छु त? म यति कुरा पनि मलाई के विश्वास छ भने अहिले जेनजी सरकार भनेका जेनजी सरकारलाई प्रतिनिधित्व गर्ने केही मन्त्रीहरू चाहिँ उहाँहरूले अहिले गरे अत्याचारको पनि उहाँहरूले भोग्नु चाहिँ पर्छ।
पब्लिक राडारमा छ त्यो।
छ।
अब यो कुराकानीलाई यहीँ बिच बिट मारौँ। मैले सोध्नुपर्ने तर भुलेको, तपाईँले भन्न पर्ने तर भन्न अवसर नपाएको केही कुरा छ भने ल।
छैन हजुर, रमाइलो भयो। मैले आज नर्मली नेपालमा यसरी बोल्दै जाँदाखेरि धेरैजना चाहिँ नि प्रेसर दिएर टिआरपी बढाउनु खोज्नुहुन्छ। हजुरले चाहिँ नि शान्त बनाएर मेरो भित्र मनको कति कुराहरू मैले कहीँ नबोलेको कुराहरू यहाँ बोल्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। हजुरलाई मैले यसको चाहिँ आभार प्रकट गर्न चाहन्छु।
हजुर, ल, यो व्यस्त समय हामीलाई दिनुभयो र नेपाल बोल्छमा आइदिनु भयो, आभारी छु।
Thank you,
शुभेच्छा। Thank you so much.
thank you.
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर वैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल